मेरी जन्म दिने नेपाल जननी, नेपाल मेरी जिमी, माटोको ममता छ आँत भरियो, गाली नदेऊ तिमी। राम्री हुन् जति कोखबाट परकी, आमा भनु के गरी, छातीमा ममता हुँदैन परकी, जस्तै बनुन् सुन्दरी।
यो हो सिन्धुपाल्चोककी चेली रोजिना पराजुलीको सिन्धु प्रेमी छन्द कविता। विगत 20 वर्षदेखि पत्रकारिता पेसामा संलग्न सिन्धुपाल्चोकका नेत्रबहादुर बस्नेत, जसले 3 वर्ष अघिदेखि सिन्धुपाल्चोकमै पहिलो दैनिक पत्रिका लोकप्रिय समाचार दैनिक प्रकाशन गर्नुभएको छ। उहाँकै नाम र सक्रियतामा 2072 सालमा लोकप्रिय समाचार.कम नामक अनलाइन न्युज पोर्टल पनि सञ्चालनमा छ। नेत्रज्योति मासिक त केही वर्ष अघिकै नियमित प्रकाशन हुँदै हो। उहाँको नाममा दर्ता भएका करिब दर्जन पत्रपत्रिकालाई अन्य साथीभाइले निरन्तरता दिएका छन्। दैनिक पत्रिका राष्ट्रिय सञ्जालका केन्द्रीय कोषाध्यक्ष समेत रहनुभएका बस्नेतको परिचयको सीमा सञ्चारकर्मी मात्र नभई समाजसेवी पनि हो। सिन्धुपाल्चोकको ठुलो सिरवारी गाविस 7 डडुवाका बस्नेत आफू स्वयं घरगोठ र लोकप्रियको कार्यालय ध्वस्त भएका भूकम्प पीडित भएर पनि नरोकी नथाकी काठमाडौँबाट पनि लोकप्रिय समाचार दैनिकको प्रकाशन नियमित गर्नुभयो र अन्य भूकम्प पीडितको उद्धार र राहतका लागि खट्नुभयो। जुरे पहिरोको दुःखदायी घटनामा पनि उहाँको सक्रियता उल्लेखनीय रह्यो। आफू ठुलो दुर्घटनामा परेर अपाङ्ग हुनुभएका बस्नेतका एकमात्र छोरा पनि दुर्घटनामा परेर अपाङ्ग छन्। भूकम्प बाहेक पनि अन्य रूपमा पीडित भएर पनि आफ्नो जिल्लाको विकास निर्माण र सचेतनाको कार्यक्रमका लागि कुनै न कुनै गतिविधिमा क्रियाशील भइरहने बस्नेतले भूकम्पले ध्वस्त बनाएको सिन्धुपाल्चोकको पुनर्निर्माणमा भएको ढिलाइलाई गति दिन, यहाँका जनताको अवस्था र उनीहरूका आधारभूत आवश्यकताको आवाज ठाउँमा पुर्याइदिन यो वृत्तचित्र निर्माणको सोचाइ राखेर मिडिया एजेन्सीको टिम अर्थात् हामीसँग जोडिनुभयो। सिन्धुपाल्चोकमा विभिन्न सेवामूलक कार्य गर्दै आएको एक संस्थालाई पनि यसको जानकारी दिनुभयो। मानव जगतकै सेवा गर्ने पवित्र लक्ष्य र उद्देश्य लिएर स्थापित मानव सेवा संस्थाले कि त नयाँ काम आफै गर्ने कि त कसैले राम्रो काम गर्न लागेको छ भने साथ दिने गर्दै आएको छ। लोकप्रिय समाचार र मिडिया एजेन्सीको टिमसँग नजिक रहनुभएकी यस संस्थाकी केन्द्रीय अध्यक्ष शान्ता थापा छेत्रीले सो वृत्तचित्रको योजना सुन्नासाथ सहर्ष स्वीकार्दै यसका लागि सक्दो सहयोग गर्ने र भूकम्प पीडितको अवस्था हेर्न सबै ठाउँमा आफू पनि पुग्ने वचनबद्धता जाहेर गरेपछि यो टिमको हौसला बढ्यो। यसरी 2072 साल माघ 26 गते बिहान नयाँ बानेश्वरबाट सो संस्थाकी अध्यक्ष शान्ता थापा र चालक अर्जुन गिरी, मिडिया एजेन्सीका शिशिर सापकोटा र मनोज मगर सहितको काठमाडौँको टिम सिन्धुपाल्चोकतिर हानियौँ। अहिले हामी काठमाडौँबाट भक्तपुर काभ्रेपलाञ्चोक पार हुँदै सिन्धुपाल्चोक प्रवेश गर्यौँ। यो हो बन्देउ चोक। यहाँबाट उत्तर पूर्व बाह्रबिसी हुँदै तातोपानी पुगिन्छ भने उत्तर पश्चिम सदरमुकाम चौतारा। हामी अब चौतारातर्फको बाटो लाग्दैछौँ। हाम्रो पहिलो गन्तव्य थियो ठुलो सिरुवारी 5को दुलाल गाउँ, जहाँ पुग्न जल्केनी घुम्तीसम्मको पक्की सडकबाट वर्षामा हिलो अरू बेला धुलो हुने करिब 4 किलोमिटर पार गरेर कच्ची बाटोको आडमा हाम्रो गाडी छेउ लगाएर उत्र्यौँ दुलाल गाउँ। स्थानीयको सक्रियतामा स्थापित कृषि उद्यमी सहकारी संस्थाको प्राङ्गणमा देखियो त्यहाँका बासिन्दाको उद्यम। एउटै प्राङ्गणमा आधुनिक इट्टाको निर्माण, लप्सीका परिकार र खानेपानी कार्यालय आदि। सुरुमा हाम्रो ध्यान खिच्यो आधुनिक इट्टाले। नेपालको परिप्रेक्ष्यमा यो पछिल्लो भूकम्पले भित्राएको प्रविधि हो। कहाँबाट कसरी आइपुग्यो यो मेसिन? यस प्रविधिलाई भित्राउने पहिले जिल्लावासी, अहिले काठमाडौँ निवासी तेजमान तामाङ भन्नुहुन्छ।
हाम्रो गाउँमा धेरै मानिसहरूको जनधन क्षति भयो। अब फेरि पुनर्निर्माणको लागि हामी सजिलो उपायहरू के गर्न सक्छौँ भन्ने सम्बन्धमा सरसल्लाह गर्दाखेरि अब हामीले सजिलो उपाय चाहिँ अब हाम्रो स्थानीय रूपमा स्थायी रूपमा घर बनाउनलाई अब हामी इँटा बनाउने प्रवृत्ति चाहिँ हामीले ल्याउनु पर्यो भन्ने कुराहरू भएर अनि उहाँ मसँग सम्बन्धित जो श्याम घिसिङ कोरियामा हुनुहुन्छ, दक्षिण कोरियामा, अनि उहाँ समेत र म र हाम्रो देवी दुलालजी समेतको संलग्नतामा हामीले यो कुरा, यो काम हाम्रो गाउँबाट सुरु गरौँ भनेर हाम्रो गाउँको लागि हामीले यो कोलम्बिए मेसिन, जो कोलम्बोमा बनेको मेसिन कोरियाको सहयोगमा हामीले यहाँसम्म ल्याइ पुर्याउन सकेका छौँ।
यसै गाउँका स्थानीय समाजसेवी देवी दुलालका कुरा।
यो इँटा चाहिँ विशेष गरी हाम्रो तेजमान दाई स्थानीय समाजसेवी नै हुनुहुन्छ, स्थानीयवासी नै हुनुहुन्छ। उहाँले चाहिँ यो भूकम्प पश्चात धेरै यो ठुलो सिरुवारी लगायत सिन्धुपाल्चोक जिल्लाका विभिन्न भूभागमा राहतहरू उपलब्ध गराउनु भयो र त्यो सँगसँगै यो इँटाको सवालमा पनि उहाँले चाहिँ श्याम घिसिङको नाम लिनुभयो। उहाँ चाहिँ कोरियाबाट आउनुभएको, अनि यो काभ्रे जिल्लाको बालुवापाटी गाविसमा त्यहाँ एउटा चर्च बनाइएको रहेछ कोरियनहरूले र त्यहाँ हामीलाई चाहिँ भ्रमण गराउनु भयो र हामीले त्यहाँ गएर हेऱ्यौँ। त्यो हेर्दाखेरि चाहिँ भूकम्प अगाडि नै बनाएको घर त्यो भूकम्प पश्चात पनि त्यो चाहिँ 100% ठिक छ र त्यसलाई भूकम्पले कुनै पनि क्षति पुर्याएन। त्यसैले त्यो चाहिँ ठिक छ भन्ने ढङ्गले हामीले भ्रमण गरिसकेपछि यहाँ आएर हामीले चाहिँ कुराकानी गऱ्यौँ। त्यसपछि उहाँले कोरियाको टिमलाई सम्पर्क गर्नुभयो र यो मेसिन चाहिँ असारमा हामीलाई चाहिँ करिब करिब उहाँले हाम्रो चाहिँ एउटा गाविस स्तरीय समिति बनायौँ र त्यो समिति मार्फत हस्तान्तरण भयो।
आधुनिक इट्टाको निर्माण प्रक्रिया, यसका फाइदा र चुनौतीबारे प्राविधिक प्रशिक्षक शिवबहादुर केसी।
सबैभन्दा पहिला हामीले इँटा बनाउनको लागि हामी माटो उपलब्ध हुनु पर्यो र त्यो माटो ल्याएर पहिला यो जालीमा हामी चाल्छौँ र यो चालिसकेपछि अब यसलाई मिक्सचर मेसिन हो यो, यसमा ल्याएर हामी माटो राख्छौँ अनि त्यसपछि बालुवा राख्छौँ र अनि त्यसपछि सिमेन्ट राखेर एकछिन घोल्छौँ र अनि त्यसपछि 5% पानी हालेर अनि यो माटोलाई अनि हामी खन्याएर अनि यो मेसिनमा लगेर यो सोलीमा राख्छौँ र यो सोलीमा राखिसकेपछि अनि यसलाई तानेर हामी यसमा खन्याउँछौँ र अनि यो यसबाट चाहिँ अनि हामीले इँटा बनाएर निकाल्छौँ।
गाविसमा आधुनिक इट्टाको पहुँच र व्यवस्थापनमा स्थानीय निकायको जिम्मेवारीबारे गाविस हकहित केन्द्रका जिल्ला अध्यक्ष समेत रहनुभएका ठुलो सिरवारी गाविसका सचिव दुर्गाप्रसाद ढुङ्गेलको भनाइ यस्तो छ।
डिडिआरसीको सदस्य सचिवको हिसाबमा एलडिओ साहबको अनुमतिले यो इँटा बनाउने, आधुनिक इँटा बनाउने मेसिन चाहिँ हामीले भित्राउन सफल भएका छौँ र यसको व्यवस्थापन गर्ने जिम्मेवारी अहिले जो तेजमान दाईको संस्था छ उहाँले चाहिँ यो गाउँ विकास समितिलाई हस्तान्तरण गर्नुभएको छ। अहिले चाहिँ हामीले सामान्य सञ्चालनको लागि एउटा व्यवस्थापन समिति बनाएका छौँ। अझै यसलाई दीर्घकालीन प्रभावकारी बनाउनको लागि चाहिँ अझै अर्को व्यवस्थापन समिति गठन गर्ने अथवा यसैलाई कसरी जाने भन्ने कुरा त्यो चाहिँ हामी छलफल गर्नु बाँकी छ।
अब जाउँ लप्सी उद्योगतर्फ। स्थानीय बासिन्दाको सक्रियतामा कृषि उद्यमी सहकारी संस्थाबाट सञ्चालित यस उद्योगबाट लप्सीका अनेकन परिकार बनेका छन्, जसको बिक्रीबाट सहकारी सञ्चालनमा राम्रै टेवा पुगेको छ। पहिले खानेपानीको ठूलै समस्या भएको दुलाल गाउँमा अहिले स्थानीयवासीको पहल, गाविस र जीविस लगायतको सहयोगमा खानेपानीको व्यवस्था गरी नियमनका लागि कार्यालय समेत स्थापना भएको रहेछ। खानेपानी उपभोक्ता समितिका अध्यक्ष देवी दुलालले भूकम्पले खानेपानीको ट्याङ्की क्षति गरेपछि समस्या भएको र आर्थिक अभावमा सो समस्या हल गर्न नसकिएको बताएपछि गाविस सचिव दुर्गाप्रसाद ढुङ्गेलले सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। यो हो भूकम्पले ध्वस्त पारेपछि बन्दै गरेको स्वास्थ्य चौकी। यसबारे स्वास्थ्य चौकीका इन्चार्ज शिवपुरीको कथन यस्तो छ।
अहिले पनि हामीले प्रायः जस्तो स्वास्थ्य सेवा चाहिँ हामीले टेन्टमै नै बसेर दिइराखेका छौँ र यसमा हामीलाई स्वास्थ्य संस्थाको अवस्था देखेर डाक्टर भगवान कोइराला लगायतको चाहिँ यहाँ ग्रुप आउनुभएको थियो र डाक्टर सागर कुमार राज भण्डारी जिल्ला स्वास्थ्य कार्यालय प्रमुख हुनुहुन्छ। उहाँको सक्रियतामा, उहाँकै सहयोगमा चाहिँ अहिले जिल्लामा जति पनि अब अस्थायी प्रिफाई भवनहरू बनिराखेका छन्, उहाँ सर्वप्रथम त म डाक्टर सागर कुमार राज भण्डारी सरलाई नै अब धन्यवाद दिन चाहन्छु।
स्वास्थ्य चौकीको दृश्य लिँदै गर्दा टुप्लुक्क आइपुग्नुभएका सिरुवारी गाविसका पूर्व अध्यक्ष क्षेत्रबहादुर दुलालको दुखेसो।
मुख्य कुरा हामीलाई छिटोभन्दा छिटो यी जनताको लागि, बासको लागि हैन, छिटो सरकारले व्यवस्था मिलाइदिनु पर्यो।
यसपछि हामी ठुलो सिरुवारीमै अवस्थित बीपी मेमोरियल स्कुलतर्फ लाग्दैछौँ। भूकम्पले को बीपी को पुष्पलाल कसैलाई पक्षपात नगरेर होला यो स्कुललाई पनि छाडेन। यो स्कुलमा खानेपानीको ट्याङ्की राख्न मानव सेवा संस्थाकी केन्द्रीय अध्यक्ष शान्ता थापा छेत्रीले चेक हस्तान्तरण गर्ने र उहाँलाई स्कुलले सम्मान गर्ने कार्यक्रम सकिएपछि हामी पछाडि फर्क्यौँ। कतै ढुङ्गा छर्रपष्ट त कतै खाल्डो अनि कतै धुलै धुलो भएको बाटो। बडो कठिनले फर्किँदै साँगाचोक जाँदै गर्दा जल्केनीमा सिन्धुपाल्चोक रेडक्रसका कार्यक्रम संयोजक इन्द्र बस्नेतसँग भेट भयो। भूकम्प पीडितको राहतमा सक्रिय रहेको रेडक्रसका प्रतिनिधिसँग कुराकानी गर्नु स्वाभाविकै थियो र लियो रेडक्रसका गतिविधिको जानकारी।
अप्रिल 25 मा जुन महाभूकम्प गयो त्यो पछाडि सिन्धुपाल्चोकको करिब करिब 90% शौचालय, खानेपानीको संरचनाहरू र घरहरू चाहिँ अत्यन्त त्यो भत्केको अवस्था र भिदो चाहिँ ध्वस्तै भएको अवस्था थियो। तत्पश्चात भूकम्पले जति मान्छेहरू मारिए त्यो दुर्भाग्य नै भन्नुपर्छ, तर कम्तीमा भूकम्पबाट बच्न सफल भएकाहरू फर्दर भोलिका दिनहरूमा खुला दिशा गर्नुपर्ने कारण पानी प्रदूषित भएका कारणले चाहिँ हैजा, महामारी, कोलेरा आउटब्रेक नहोस् र त्यसका कारणले थप मान्छे मर्ने परिस्थिति नहोस्, सिर्जना नहोस् भनेर नेपाल रेडक्रस सोसाइटीले युनिसेफ नेपालको सहयोगमा सुरुमा 6वटा गाविस इर्खु, साँगाचोक, पेप्कु, तौथली, मार्मिङ र लिस्तीकोटको 6वटा गाविसहरूमा खानेपानी, सरसफाइ र शौचालय प्रवर्धन प्रतिकार्य कार्यक्रमहरू चाहिँ सुरु गर्यो।
त्यसपछि हामी लाग्यो साँगाचोक गाविस स्थित जनजागृति उच्च माविको चहल पहलमा। त्यहाँ साँगाचोक गाविसलाई नगरपालिका बनाउने विषयमा छलफल भइरहेको रहेछ। भूकम्पले भत्काएको स्कुलको प्राङ्गणमा भइरहेको सो छलफलबाट निस्केर भूकम्प राहत र पुनर्निर्माणबारे दलका स्थानीय प्रतिनिधिसँग कुरा गरियो र सरकारको नेतृत्व गरिरहेको पार्टी एमालेका स्थानीय प्रतिनिधि सुजनराज गिरीसँग भूकम्पको पीडामा नगरपालिकाको बोझ थप्ने हतार किन भनेर सोधियो।
ढिलो चाँडो समयको गतिसँगै हुने हरेक परिवर्तन त्यो जनताले चाहे अनुरूपको परिवर्तन हो। त्यो परिवर्तन आखिर कसैले रोकेर रोकिने चिज रहेनछ र एउटा प्रक्रिया हो। नगरपालिका पनि एउटा विकासका लागि अगाडि बढ्ने एउटा खुड्किलो रहेछ।
अशोक पराजुली रेड क्रसका प्रतिनिधि तथा पत्रकार पनि हुनुहुन्छ। के भन्नुहुन्छ त उहाँ?
हामी चाहिँ राजनीतिक कर्मीभन्दा बाहिर रहेर एउटा समाजको तटस्थ भूमिकामा रहेर काम गर्नुपर्दा हामीले यहाँका राजनीतिक पार्टीहरूसँग पनि सहकार्य गर्नै पर्ने हुन्छ। हामीले आफ्नो काम गर्दाखेरि पनि उहाँहरूको सहयोग सरसल्लाह लिएर हामीले आफ्ना गतिविधिहरू चाहिँ यहाँ अगाडि बढायौँ।
यस विद्यालयमा पढेर यसै विद्यालयको प्रधानाध्यापक भई विद्यालयसँग लामो साइनो जोड्नुभएका पदमप्रसाद पराजुलीले भूकम्पले विद्यालय भत्काएपछिको पीडा सुनाउँदा हामीलाई भावुक बनायो।
र यो विद्यालयको निर्माणको सन्दर्भमा प्रत्येक निर्माणका क्षणहरूमा, चरणहरूमा मेरो चाहिँ सहभागिता थियो। प्रत्येक इँटाहरूमा चाहिँ मेरो स्पर्श थियो र यो विद्यालय भत्केर यो अवस्थामा आइपुग्दा मलाई चाहिँ मेरो चाहिँ घर भत्केको भन्दा पनि बढी चाहिँ दुःख लाग्यो।
गोधुली साँझ भइसकेको थियो। हामी त्यस दिनको यात्रालाई बच्छला देवीको मन्दिर दर्शन गरेर टुङ्ग्याउने विचार गर्यौं। मन्दिर नजिकै रहेको साँगाचोक गढीबारे पनि स्थानीय पञ्चबहादुर तामाङसँग जानकारी लियौं।
पहिलाको भन्दा चाहिँ अहिले चाहिँ धेरै नै कम भयो। यो ठुलो थियो, यो ग्राउन्ड चौर अलि ठुलै थियो। सबै अब व्यक्तिहरूले पेल्दै आएर चाहिँ अलिकति साँघुरो हुँदै गएको छ। यसमा चाहिँ हामीले चाहिँ अलिकति पहल गर्नुपर्छ भनेर चाहिँ सबै गुठेर दाजुभाइले पनि भन्नुभएको छ।
यहाँबाट चारैतिर फर्केर हेर्दा मनोरम दृश्यहरू देख्न पाइन्छ। एकातर्फ सुनकोशीको छाल, अर्कातर्फ दोलालघाटको माझपरी बगेकी इन्द्रावतीको मन्द चाल। ठिक त्यही चुच्चामा वायरलेस इन्टरनेटका पुजारी महावीर पुलले उभ्याइदिएको वाइफाई टावर। पृथ्वीनारायण शाहका सैनिकको टुकडी बसेकाले यस गढीलाई ऐतिहासिक र पुरातात्विक महत्त्वका रूपमा संरक्षण गर्न लागि परेका छन् स्थानीयवासी।
हो, निश्चय पनि यी र यस्ता ऐतिहासिक महत्त्वका सम्पदा र संस्कृतिको संरक्षण र संवर्धन गर्नु राज्य र स्थानीयवासीको परम दायित्व हो। जाडो नसकेको मौसम, रात पर्न हतार गरेको समयलाई ख्याल गर्दै हामी त्यहाँबाट सिधै चौतारा पुग्यौँ। यसअघि चौतारा आउँदा देखिएका घर भूकम्पले गर्दा भग्नावशेषमा परिणत भएका रहेछन्। त्यस दिनको थकाइलाई केही साथीको भूकम्पप्रतिको डर र त्रासका बीच चौतारा विश्राम दिएपछि भएको उज्यालोले हामीलाई सेलाङ पुर्याउने भयो। त्यो दिन एक्टेड नामक अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिद्वय रेणुका भट्टराई र अमृत पौडेल, रेड क्रसका इन्द्र बस्नेत, लोकप्रिय समाचार दैनिकका नेत्र बस्नेत र चालक क्षितिज थापा हाम्रो टिममा थपेर 10 जना पुगेका थियौँ। सेलाङ शिविरका भूकम्प पीडितको व्यवस्थापन हेरिरहेको एक्टेड संस्थाले चौताराबाट रेड क्रसका सरसफाई सामग्री लिएर शिविर जाने मौकामा हामी सबैले चौका हानेका थियौँ। चौताराबाट उत्तर पश्चिम स्याउले हुँदै डरलाग्दा घुम्ती, भिर पाखा र कच्ची बाटोको भयबाट गुज्रिँदै हामी 1.5 घण्टामा सेलाङ शिविरको बाँसखर्क टोलमा पुग्यौँ। त्यहाँ पुगेपछि भने हामीलाई चारैतिर देखिने दृश्यले मोहित पार्यो। जता फर्के पनि असीम सुन्दरताको छनक पाइने सेलाङको त्यो डाँडामा पुग्दा कुहिरो नलागेको भए दूरबीन बिना नै सिन्धुपाल्चोकको सुन्दरता खुलेर झल्किन्थ्यो भन्न सकिन्छ। भूकम्पपछि सेलाङ शिविरका स्थानीय भएका नेत्र थापाले त्यहाँको समाजलाई अगुवाई गरेका रहेछन्। उनैको बोलावटमा जम्मा भए शिविरका बासिन्दा। अरूले सरसफाई सम्बन्धी राहत सामग्री मिलाउँदै गर्दा हामीले त्यहाँ जम्मा भएका केही पीडितहरूसँग भूकम्प अनुभव, राहत र पुनर्निर्माणबारे सोधपुछ गर्यौँ। सुरुमा लालीमायाको पीडा।
हे पशुपति, तिमीलाई मैले अस्ति मात्रै भेटेर आएको पशुपति, तिमी म आएको 12 दिन यहाँ मलाई छोप्यो, घरले छोप्यो, भुइँचालो आयो परमेश्वर भन्दाखेरि अनि म यस्तो गरेर फुत्त देवरलाई भाषा कहाँ पुग्दाखेरि देवरलाई झिको भन्दाखेरि यत्रो ढुङ्गा आएर थिच्यो, देवरलाई झिक्न सकिनँ, सानो देवर छन् मेरो, यो झिक्न सकिनँ म। ल नानी आइज आइज भनेर छोरालाई बोलाएन बाउलाई झिक्नलाई। म यस्तो चाहेँ कान्छा देवर आइया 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 भनेर बसेर त यो छट्टै औँलो काटेर लग्यो। गोहो डाँडाबाट ऊ हावाजहाजमा हालेर लिएर गयो उनीहरू दुईवटा देवरलाई, एउटा सासूलाई, एउटा देवरानीलाई लग्यो। मलाई घरले केही गरेन, फुत्तै निस्केँ म। मेरो जिउमा चोट पर्ने, मेरो नाति थियो एउटा मेरो घरभित्र, पोखरामा यति माटो पसेछ, वर्ष दिनको नाति थियो पहिलाको मेरो कान्छा छोराको, 40 वर्षमा जन्मेको, त्यो मऱ्यो होला भने त दिउँदो रहेछ, यति माटो परेछ।
कस्तो छ त अपाङ्ग भएका दावा शम्भो लामाको दुःख?
या उता ठाउँ नभएर यहाँ आयो है, या काम नभएर यहाँ आयो। अब ठाउँ बस्ने ठाउँ छैन है, अब ठाउँ नबस्नु बस्नु त छैन। या अब यहाँ बस्यो भने मर्छ भनेको यति हो।
भूकम्पबाट थिचिएर नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएकी बतासे डाँडाकी अमर कुमारी थापाको रोदन।
माथिबाट सता यत्रो मुढा खापेर बगाएर झारे जस्तो भयो, त्यस्तो देखेँ। अन्त मेरी आमै के भयो यस्तो भनेर ओर्लिएर बाहिर निस्क्यौँ भन्दाखेरि बुढा बुढाले भनेको सुनेको थियो, केही गरी भैँचालो आयो भने बाहिर ननिस्कनु, भाग्छु भनेर नआँट्नु, घरभित्रै ढोकामा उभिनु भनेर भने सुनेको थियो। अनिखेरि ढोकामा यसो गरेर ढोकामा उभिएको त बाबु, मलाई त ढोकामा उभिया मान्छे त यहाँ भुइँमा लिपिक्कै भएछु। पछि शुद्धि शुद्धि छैन, ए बा बा भन्न आछ मलाई। तल नाति आएर खोतलेर उता उता मिर्गायो, त्यो काठपातहरू जम्मै थिचेछ। यो जिउ छुन नहुने भएको छ जम्मै। मलाई सुत्न नि हुँदैन, उठेर बस्न नि हुँदैन, फुटेको जस्तो हुन्छ जम्मै। त्यस्तो हुन्छ बाबु, मलाई मर्न नि सकिनँ।
गर्भवती हुँदा भूकम्पबाट घाइते हुन पुगेकी माया तामाङ नेपाली राम्रोसँग बोल्न पनि नसक्ने रहेछिन्। उनैका बारेमा आफन्त।
उहाँ गर्भवती हुनुहुन्थ्यो, 6-7 महिना, 3-4 महिना भएको थियो है। अनि घरभित्रै हुनुहुन्थ्यो, अनि घरले थिचेको, अनि यहाँ घाउ ठुलो छ, हस्पिटलमा 3 दिनमा मात्रै बल्ल बल्ल चौतारो पुऱ्याएको बोकेर, अनि त्यहाँबाट चाहिँ तल लग्यो। अनि 1 महिना कि कति हो तल बस्नुभएको हस्पिटलमा, अनि 1 महिनापछि चाहिँ अनि ठिक भएर ल्याएको।
अहिले सरसफाई सम्बन्धी राहत सामग्रीबारे जानकारी दिन र सामग्री वितरण गर्न स्वयंसेवक र संस्थाका प्रतिनिधिहरू सक्रिय भएका छन्। बाँसखर्क टोलबाट अघि बढेर केही तल झरेपछि आयो खरीगाउँ। खरीगाउँमा पुगेर गुम्बा गाविस 6बाट विस्थापित भई यहाँ आएकी रिष्णुमाया तामाङनीका मनका कुरा जान्न खोज्यौँ।
भुइँचालो आउँदाखेरि त म त बाख्रा हेर्दैछ हजुर, पहिरो चल्दै चल्दै चाहिँ होइन एकदम भिरमा थियो म उस टाइम। अनि सबै त्यो परिवारहरू पनि कोही कहाँ कोही कहाँ, उस टाइम म एउटा मात्रै थियो, बच्चाहरू घरमा थियो उस टाइम, घरहरू पनि सबै भत्केर।
विपना लामाको शिविर बसाई अनुभव यस्तो छ।
सानो सानो बालबालिकाहरू खोकी लाग्ने, निमोनिया हुने, अनि गर्भवती महिलाहरूलाई पनि धेरै गाह्रो भइरहेछ, जाडो हुन्छ, त्यस्तै त्यस्तै समस्याहरू छ। अब राहतको लागि चाहिँ सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भएको छ।
निमा साङ्गो तामाङ भन्छिन्,
यहीँ बसौँ जस्तो लाग्छ। यहाँ बसे अलिकति तलतिर गएर पढ्न पाइन्छ, राम्रो शिक्षा हासिल गर्न पाइन्छ र भूकम्पको तरङ्गहरू आउँदा पनि आफूलाई डर लाग्दैन।
भूकम्पले ध्वस्त पारेको सिन्धुपाल्चोकका विभिन्न गाविसबाट विस्थापित भई सेलाङ शिविरमा बसेका करिब 200 घर परिवारलाई विभिन्न उपायबाट रेखदेख गर्दै आएको एक्टेड संस्थाकी प्रतिनिधि रेणुका भट्टराईका अनुभव र जानकारी।
यहाँ चाहिँ हामी भदौदेखि नै आइरहेछौँ। हामी सुरुमा आउँदाखेरि चाहिँ यहाँ खासै धेरै सङ्घ संस्थाहरू थिएन, रेड क्रस एउटा मात्रै संस्था थियो, रेड क्रस, उसले चाहिँ वासमा काम गरिरहेको थियो। अनि त्यसपछि अहिले चाहिँ जस्तो अब हामी आउँदा धेरै चेन्जेस भएको छ, जस्तो यो बाटो सानो गोरेटो बाटो थियो, गाडी आउने बाटो भएको छ। त्यसपछि यहाँ चाहिँ अब हामीले पनि आइएमको फन्डिङद्वारा हामीले चाहिँ यहाँ क्याम्प म्यानेजमेन्ट सिसिसिएम प्रोजेक्टमा काम गर्ने भएको भएर यहाँ चाहिँ हामीले धेरै काम त गरेका छैनौँ। हाम्रो मेन उद्देश्य भनेको अरू सङ्घ संस्थासँग कोअर्डिनेसन गर्ने र हामीले यहाँको इन्फर्मेसन चाहिँ हामीले पुर्याउनु पर्ने ठाउँहरूमा पुर्यायौँ र त्यो इन्फर्मेसन पुर्याए अनुसार यहाँ धेरै नै सङ्घ संस्था प्लस पर्सनल्ली पनि धेरै सहयोग गर्नुभएको छ। जस्तो यहाँ खाद्यान्नको पनि समस्या नै भएको भएर खाद्यान्नहरू पनि बेला बेलामा आइराख्ने, जस्तो यहाँको स्थानीय मान्छेको कोअर्डिनेसन प्लस हाम्रो इन्फर्मेसनको उसमा हामी आफूले गरेको काम चाहिँ भनेको हामीले फायर सेफ्टीको काम गऱ्यौँ योभन्दा अगाडि, त्यसपछि हाइजिन किट डिस्ट्रिब्युसन गऱ्यौँ। यहाँ खानेपानीको समस्या भएको कारणले गर्दा यसमा यहाँ चाहिँ हामीले पाइपको लागि र ट्याङ्कीको लागि सपोर्ट गरेका छौँ।
खरी गाउँबाट काफ्ले डाँडा जान अझै तल झरियो। घुमाउरो, धुलो र अप्ठ्यारो बाटोमा देख्दा साना तर पाका चालक क्षितिजले केही बेर दगुराएपछि काफ्ले डाँडा पुगियो। काफ्ले डाँडामा ढिँडो पकाउँदै गरेका पीडितको भावुकता।
त्यो भूकम्पले जमिन सबै फाटेर त्यहाँ बस्न नसक्ने भएर पो त आएको त।
यहाँ समस्या के छ?
समस्या त खै खेती लाउन सकेन भयो यसपालि, अनि त्यसै बस्नु त सक्दैन होला। अब समस्या त सबै समस्या छ नि।
एकपल्ट शिक्षक सहदेव कार्कीका अनुभव पनि सुनौ।
शिक्षा सत्रमा केही बच्चाहरू भूकम्पपछि अलिकति मानसिक ऊ भएको छ। प्रष्ट चाहिँ अब भन्नु पढाउनु साथै सिकाउनु साथै सिक्न नसक्ने, त्यति चाहिँ भनेको कुरा आफ्नो दिमागमा राख्न नसक्ने कतिपय बच्चाहरू छन् र केही बच्चाहरू त्यस्तो भएकोलाई चाहिँ अब हरेक सही सामग्री हरेक कुरामा चाहिँ ख्याल गरेर पढाउँदा अलिक ठिक भएको छ। केही बच्चाहरू अझै पनि त्यति पढाइमा ध्यान नदिने, अलिकति डर त्रास जस्तो अनुभव हुने भइरहेछ। त्यसमा अब हामीले सुधार्ने कोसिस गरिरहेका छौँ।
काफ्ले डाँडामा पानी ट्याङ्की पनि राखेको रेड क्रसले यसै शिविरका बाँसखर्क र खरी गाउँमा पनि मानवीय सेवाको लक्ष्य अनुसार राहत प्रदान गर्दै आएको छ। त्यहाँको अवस्था बुझेपछि हामी काफ्ले डाँडाबाट फर्क्यौँ। खाना आउनुपर्ने अनुरोध स्वीकारेको बाँसखर्कमै। फर्कने बाटो पनि त्यही नै थियो। सोही शिविरका एक दम्पतिले श्रद्धाले दिएको गुन्द्रुक र आलुको तरकारीसँग खाना खाएपछि यस वृत्तचित्र निर्माणको योजना बनाउने लोकप्रिय समाचार दैनिकका प्रकाशक नेत्रबहादुर बस्नेत यो वृत्तचित्र किन र केका लागि भन्ने कुराको औचित्य पुष्टि गर्दै आफ्नै शब्दमा।
नेपाल सरकार लगायत विभिन्न एनजिओ आइएनजिओहरूले जति पनि यो चिल्ला चाहिँ नि रोडहरू छन्, जति चाहिँ नि सजिला रोडहरू छन्, तिनीहरूमा मात्रै त्यहाँ अहिले तपाईँ चाहिँ सडकको छेउछाउमा हेर्दै जानुहुन्छ भने त्यहाँ चाहिँ के जस्ता पनि पाएकै छन्, उनीहरूले सबै चिज पाएका छन्। तर यस्तो ठाउँमा चाहिँ यस्तो चिजहरूमा अझ योभन्दा लेख लेख ठाउँ छ, यहाँले देख्नु भएको छ। यो ठाउँहरूमा चाहिँ नि प्रायः सरकारको पनि कम उपस्थिति रहन्छ, त्यस्तै एनजिओ आइएनजिओको पनि कम उपस्थिति रहन्छ र यहाँ यो क्षेत्रको मान्छेहरू अस्वस्थ पनि हुन्छन्, असुरक्षित पनि हुन्छन्। यिनीहरूको लागि उद्धार गर्न भनेको चाहिँ नि कमै संस्थाहरू आएका छन्। अब यो कार्यक्रमले यहाँले चाहिँ यो चाहिँ नि देश विदेशमा रहेका सबैलाई चाहिँ यस्ता यस्ता ठाउँमा यो चाहिँ नि गाउँमा र सहरमा भन्दा पनि यस्ता चाहिँ नि अलि लेख लेखमा यस्ता चाहिँ नि अलि अशिक्षित भएका ठाउँमा अलि चाहिँ नि जहाँ चाहिँ नि कमजोरी छ, जो चाहिँ निमुखा छ, त्यो ठाउँमा चाहिँ कार्यक्रम ल्याओस् भन्ने खालको ल्याओस् भनेर प्रभाव दिलाउनको निमित्त पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
त्यस लगत्तै हामी फेरि त्यही डरलाग्दा घुम्ती, फेरो र घुमाउरो, ढुङ्गै ढुङ्गा र धुलै धुलाको कच्ची बाटो फर्क्यौँ चौतारा। पछाडि बसेका केही साथीहरूले बाटोको अवस्थासँग जति पिरिए पनि खुला यात्राको दृश्यपनमा आनन्द मानेर त्यो पीडालाई भुल्ने कोसिस सार्थक बनाउनुभयो। चौतारामा एकाध घण्टाको आरामपछि स्थानीय फोटो व्यवसायी सूर्यलाल श्रेष्ठसँग भएका भूकम्प अनुभव जान्न खोज्दा गुनासा पनि सुन्न पाइयो।
विदेशी सङ्घ संस्थाहरू प्रोजेक्टहरू धेरै आउन थाले, धेरै सहयोगहरू आउन थाले। यो चौतारा नगरपालिका भएको ठाउँमा चाहिँ राहतको नाममा चाहिँ शून्य नै भयो, जति आयो बाहिर जान थाले। कतिले अब यहाँ घरहरू कच्ची घरहरू भनौँ न झ्याप झ्याप बसिसकेपछि बस्ने ठाउँ नभएपछि बिचमा आएको गाडीको सामान अब थुत्दै चलाउन थाल्यो। हामीले पनि त्यही गऱ्यौँ।
नेपाल रेडक्रस सोसाइटी सिन्धुपाल्चोकका कार्यालय प्रमुख राजकुमार लम्साल भूकम्पपछि यस जिल्लाको रेडक्रसको गतिविधिको जानकारी दिँदै।
जसरी सरकारले आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेको छ त्यही ढङ्गबाट र थप त्यसमा चाहिँ वास, हेल्थ, त्यसपछि अनि लाइभलीहुड लगायतका सम्पूर्ण विषयहरूलाई चाहिँ समावेश गर्दै सञ्चालन गर्ने भन्ने हेतुले गर्दाखेरि नेपाल रेडक्रस सोसाइटीले सिन्धुपाल्चोक जिल्लाको कुन्चोक, नवलपुर, बाँडेगाउँ र मेलम्ची नगरपालिकाको 12 र 13 नम्बर वडामा चाहिँ आफ्नो कार्यक्रमलाई फोकस गरेर अगाडि बढिरह्यो।
भूकम्पले को सानो को ठुलो पक्षपात नगरेर होला स्वास्थ्य चौकीदेखि जिल्ला अस्पतालसम्म भत्काइदिएको। हेर्दा बलियो देखिने जिल्ला अस्पतालको यो भवन भित्रभित्रै तहस नहस पारेको रहेछ। उही भूकम्पकै कुरा गर्न तयार हुनुभयो अस्पताल प्रमुख डाक्टर सागर कुमार राजभण्डारी।
भूकम्पपछि यो बिल्डिङ चाहिँ का यो विभिन्न पार्ट्सहरू चाहिँ यसका नन स्ट्रक्चरल र स्ट्रक्चरल ड्यामेजहरू भएको हिसाबले हामीले असुरक्षित महसुस गरेर अहिले हाम्रो स्वास्थ्य विभिन्न किसिमका सेवाहरू यो बिल्डिङ बाहेक अरू ठाउँहरूमा चाहिँ दिइराखेका छौँ। यहाँ देखिराख्नु भएको छ यो आँखाको बिल्डिङ, यसमा चाहिँ हामीले ओपिडी सेवा दिइराखेका छौँ। योदेखि तलतिर तपाईँले देखिराख्नुहुन्छ 5-7 वटा मेडिकल यो क्याम्प किटहरू लगाएको छौँ। मेडिकल क्याम्प किटहरू मार्फत हामीले विभिन्न किसिमका इन्डोर सेवाहरू, यो त्यसपछि इमर्जेन्सी सेवाहरू, यो रिहेबिलिटेसन सर्भिसेसहरू लगायत अरू सर्भिसहरू दिइराखेका छौँ।
सोही अस्पतालमा कार्यरत डाक्टर सबिना पराजुलीका कुरा यस्ता छन्।
जिल्ला स्वास्थ्य कार्यालय पनि बेला बेलामा घुम्ती शिविरहरू सञ्चालन गर्ने हैन, गाउँ गाउँमा हामी डाक्टरहरू हाम्रो सबै टिम जाने, त्यसमा चाहिँ भइरहेको सङ्क्रमणलाई रोकथाम गर्नको लागि पनि उपचार गर्ने, प्लस स्वास्थ्य शिक्षाहरू पनि दिने। यस्तो यस्तो कारणले गर्दाखेरि झाडा पखाला लाग्न सक्छ, पानीको मुहानहरूबाट हामी बचौँ, धेरैजना मानिस हामी सँगसँगै बचिरहेका छौँ हैन, यो कुराहरूबाट सङ्क्रमण हुन सक्छ, यस्ता यस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने खालको स्वास्थ्य शिक्षा पनि हामीले दिइरहेका छौँ।
भूकम्पपछि स्थानीय मिडियाको आँखामा कसको भूमिका कस्तो रह्यो भन्ने बारे सामुदायिक रेडियो सिन्धुका अध्यक्ष रत्न श्रेष्ठ भन्नुहुन्छ।
त्यति बेला पनि तत्काल प्रसारणमा आएको भनेको अब सबै रेडियो पत्रपत्रिका सबै बन्द थियो। एउटा लोकप्रिय दैनिकले काठमाडौँ नि दैनिक रूपमा चाहिँ आफ्नो छापालाई चाहिँ निरन्तरता दियो। त्यसै गरी अब रेडियो सिन्धुले चाहिँ यहाँ आएर खुल्ला कृषि जिल्ला कृषि विकास कार्यालयको खुल्ला चौरबाट चाहिँ पानीमा भिज्दै भिज्दै पनि प्रसारण गर्यो। त्यति बेला चाहिँ जस्तो यो भवन भन्दा नि हाम्रो सामुदायिक रेडियो प्रसारकहरूको विश्व सङ्गठन अमारले चाहिँ यसमा अलिकति सक्रियता निभाएको छ, उसले चाहिँ राम्रो सहयोग गरेको छ।
दिनको घाम डाँडामुनि झरिसकेको थियो। जुन लाग्ने तिथिमितिको ख्याल थिएन। मोबाइलका बत्ती बाल्दै पुगियो अपाङ्गहरूका लागि बनाएको शिविरतर्फ। सो शिविरका लागि स्थानीय सिन्धु मानव अपाङ्ग सामुदायिक संस्था नै सक्रिय भएको रहेछ। सो संस्थाका अध्यक्ष लुमणी पौडेलले भन्नुभयो,
सदरमुकाममा अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ बर्बादी भयो भनेपछि चाहिँ हामीले खास गरेर जिल्लाको लोकप्रिय समाचार दैनिक जति बेला काठमाडौँबाट निस्किन्थ्यो, समस्या कस्तो थियो भने यहाँबाट फोन गरेर यहाँका लोकप्रिय समाचार दैनिकका टिमका साथीहरूले चाहिँ समाचार फोनको भरमा टिपाएर काठमाडौँबाट निकालिन्थ्यो। त्यो पत्रिका मार्फत अनि सूचना सम्प्रेषण गरेर हामीले यो आपतकालीन भूकम्प पीडित अपाङ्ग आश्रम जेठको अन्तिम साताबाट सञ्चालन गरेका हौँ। यसमा लोकप्रिय समाचार दैनिकको धेरै नै ठुलो सहयोग रहेको छ। अर्को संस्थागत रूपले विगतका वर्षहरूदेखि नै मानव सेवा संस्थाले एकदमै हामीलाई सहयोग गर्दै आइरहेको छ। छात्रवृत्ति, विद्यालय पोसाक लगायतका विभिन्न वस्तुहरू सहयोगहरूमा, अनि त्यही सहयोगको फलस्वरूप आज यो अपाङ्ग आश्रम यो अवस्थामा आइपुगेको छ।
भोलिपल्ट बिहान निर्धारित समय तालिका अनुसार जिल्ला प्रहरी कार्यालय पुगियो। भूकम्प जाँदाको अवस्था, त्यसपछिको राहत व्यवस्थापनमा प्रहरीको भूमिका र विपद व्यवस्थापनमा अबको सोचबारे कार्यालय प्रमुख एवं प्रहरी नायब उपरीक्षक विश्व अधिकारीले हामीसँग खुलेर कुरा गर्नुभयो।
तत्कालीन रूपमा हामीहरूले गर्नुपर्ने भनेको उद्धार नै थियो। हामीले घाइतेहरूलाई उद्धार गर्नु थियो, मृतकहरूलाई उद्धार गर्नु थियो र जो हामी सही सब अवस्थामा थियौँ उहाँहरूलाई पनि एउटा सुरक्षित वातावरणमा ल्याएर राख्नुपर्ने अवस्था थियो। त्यसमा हामीहरूले विशेष भूमिका निर्वाह गऱ्यौँ सुरुको अवस्थामा। तर त्यति हुँदाहुँदै पनि हामीले निर्वाह गरेको भूमिका यसकारण पर्याप्त भएन कि हामीसँग साधन स्रोतहरू थिएनन्। जस्तै हामीसँग तत्काल पाल पनि थिएनन्, मान्छेलाई एउटा त्यसमाथि अब एक किसिमले पानी परेको अवस्था पनि त्यतिखेर थियो। त्यसकारण ओत लाग्ने कहाँ भन्ने कुरामा पनि मानिसहरूमा ठुलो अप्ठ्यारो थियो। अब त्यसमाथि यहाँ लास एक दुईवटाको कुरा थिएन, यहाँ सयौँको सङ्ख्यामा अहिले आएर हामीले भन्यौँ 3575 भनेपछि तत्कालीन अवस्थामा जुन एउटा लासको अवस्था थियो त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने अवस्था थियो। र नेपाल प्रहरी कानुन कार्यान्वयन गर्ने निकायको हिसाबले आखिर त्यसको भ्यालिडिटी, त्यसको लिग्यालिटी जो हो, त्यसको कानुनी प्रक्रियामा लगेर त्यसलाई कानुनी आधार दिने डकुमेन्टेसनहरू जति पनिहरू हुन्छन् त्यो चाहिँ प्रहरीले सम्पादन गर्नुपर्ने हुन्छ। त्यसकारण ती गर्ने कामहरूमा तत्कालीन अवस्थामा भनौँ हाम्रो भूमिका त्यो रह्यो। तत्कालीन उद्धारको अवस्थापछि राहत वितरण एउटा ठुलो च्यालेन्जको रूपमा हाम्रो अगाडि आयो। किन भन्दाखेरि अझ हामी यहाँ केही घरहरू उभिएका देख्न सक्छौँ, तर गाउँघरमा जो ढुङ्गा र माटोले बनाएका घरहरू थिए ती लगभग लगभग सबै कोल्याप्स भएको अवस्था। यदि टोटलमा हेर्ने हो भने हामी 95% भन्दा बढी सिन्धुपाल्चोकका घरहरू कोल्याप्स भएको अवस्था भन्छौँ र त्यो त्यो ठाउँमा हामीहरूले राहत वितरण गर्नुपर्ने अवस्था थियो। र त्यो बेलामा यसले एक किसिमले हामीलाई चुनौती त ल्याएको थियो, साथसाथै एउटा अवसर पनि के उत्पन्न भयो भन्दाखेरि हरेक गाउँमा प्रहरीको उपस्थिति हुन पुग्यो। प्रहरीको साथसाथै पहिलो फेजमा चाहिँ नेपाली सेना र सशस्त्र प्रहरी समेत हामी सबै मिलेर हरेक गाउँमा राहत बाँड्न जाने हिसाबले हामी जनताको समक्षमा पुग्यौँ र त्यहाँ गएर हामीले जे जति हामीलाई माथिबाट आएको थियो ती चिजहरूलाई चाहिँ हामीले म्यानेज गऱ्यौँ। यसको साथसाथै हाम्रो अर्को म्यानेजमेन्टको पक्ष भनेको तत्कालीन अवस्थामा इन्टरनेसनल कम्युनिटी पनि ठुलो इन्फ्लक्सको रूपमा यो जिल्लामा आएको थियो र उहाँहरूको म्यानेजमेन्ट, परिचालन र व्यवस्थापन गर्ने हिसाबले पनि यो हाम्रो निकायको भूमिका रह्यो।
अब लागौँ ज्ञान मन्दिर नमुना उच्च मावि मेलचौरमा। यस विद्यालयका सहायक प्रधानाध्यापक एके प्रसाद दङ्गालसँग भूकम्प सम्बन्धीकै छोटो कुराकानी।
जब 72 वैशाख 12 गतेपछि भूकम्प गयो, त्यसपछि हाम्रो विद्यालय पनि क्षति भयो र क्षति भइसकेपछि पठन पाठन अवरुद्ध भयो र समुदायमा सचेत गर्ने काम सञ्चार माध्यमहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। त्यसमा पनि सिन्धुपाल्चोकबाट निस्किने लोकप्रिय समाचार छ दैनिक, त्यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो।
नजिकै पेट्रोल पम्प खोलेका गोपाल भनेर चिनिनुभएका टङ्कप्रसाद दुलाल यसै विद्यालयका अध्यक्ष पनि हुनुहुँदो रहेछ। के भन्नुहुन्छ त उहाँ?
नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि स्थानीय सबै भएर अनि सङ्घ संस्था मान्छेहरू सबै भएर अब हामी पनि यहाँतिर स्थानीयहरूलाई पालदेखि सबै कुराबाट रेड क्रसबाट कताबाट हुन्छ ल्याएर राख्ने कुरामा हामी उहाँहरूसँगै मिलेर गऱ्यौँ। नेपाल प्रहरीले पनि एकदम राम्रोसँग उहाँहरूको सबै ठाउँमा हेर्नुपर्ने हुनाले एकदम राम्रोसँग काम गर्नुभयो।
खास गरी पेट्रोलियम पदार्थको चर्को नाकाबन्दी भएका बेलामा पेट्रोलको समस्याको जोखिम मोलेर सुटिङको दौडधुपमा लागेको यो टिम मेलचौरमा थोरै पेट्रोल भरेपछि जिल्ला मालपोत कार्यालय चौतारा पुग्यो। प्रमुख मालपोत अधिकृत कमल प्रसाद तिमेल सिन्हाले भन्नुभयो,
घरहरू बनिसकेको आफ्नो हिसाबले बनाएकोमा चाहिँ सरकारले त्यसलाई भूकम्प प्रतिरोधी बनाएको छैन भने त्यसलाई चाहिँ नि सुरक्षित घर भन्न सक्ने अवस्था रहँदैन र उहाँहरूले भूकम्प प्रतिरोधी नै भवन डिभिजनसँग समन्वय गरेर, प्राविधिकसँग समन्वय गरेर त्यस्तो घरहरूको नक्सा डिजाइन गरेर घर बनाउनु पर्ने जरुरी छ। त्यसको लागि सरकारले पूर्ण रूपमा सघाउँछ। प्राविधिकहरू गाउँ गाउँमा खटाउने योजना सरकारको छ। भूकम्प के पुनर्निर्माण प्राधिकरण अन्तर्गत यो कामहरू सुरु पनि भइसकेको छ। ऋणको कार्यक्रम पनि नेपाल राष्ट्र बैंकले बैंकहरूलाई निर्देशन दिइसकेको अवस्था छ। अनुदान पनि गाउँ गाउँसम्म पुर्याउने कामहरू भइराखेको छ र स्थानीय स्तरमा यो सेवा सरकारले प्रदान गर्छ। जिल्ला दैवी प्रकोप उद्धार समितिको एउटा जिम्मेवार सदस्यको हैसियतले मैले यो जानकारी पनि गराउँछु। अब यथार्थमा यहाँले भने जस्तो त्यो जुन ठाउँ असाध्यै चर्केर खेती गर्न समेत नहुने परिस्थितिमा पुगेका छन्, जुन ठाउँमा घरहरू असाध्यै बस्न नहुने, फेरि पनि बनाएर पनि त्यो ठाउँमा बस्न सुरक्षित छैन, मासतिर पहिरो छ, तलतिर दबदबे छ अथवा चिरा फाटेर गइरहेछ भने त्यस्तो ठाउँमा बसोबास गर्न हुन्न। त्यस्तो ठाउँको प्राविधिक प्रतिवेदन पनि आइसकेको छ र प्राविधिक प्रतिवेदनको आधारमा त्यस्तो जोखिमयुक्त ठाउँमा बस्ती नबसाल्ने भनेर प्रतिवेदन पनि गइसकेको छ र त्यसको लागि विकल्प दिएर त्यस्ता त्यस्ता जोखिमयुक्त ठाउँहरूको सट्टामा कहाँ बसाउने हो भन्ने कुराहरूको पनि एउटा सुझाव गरेर त्यस्तो ठाउँमा बस्ती बसाउने अभियान सुरु भइसकेको छ।
संयोगले मालपोत कार्यालय आइपुग्नुभएका सांसद रेशम लामासँग पनि भूकम्पकै विषयमा केही जिज्ञासा राखियो।
जुन यो विनाशकारी भूकम्पको बेलामा म जिल्लामै रहेको कारणले आफूले जति सक्दो अब राहतका कुराहरू त्यहाँ भूकम्पबाट छेदविच्छेद भएका ठाउँमा पुग्नेदेखि लिएर त्यहाँको उद्धार कार्यमा हामी खट्यौँ। यो उद्धारको लागि अब सहयोग गर्ने संस्थाहरू भनेको नेपाल प्रहरी सबैभन्दा अगाडि, नेपाली सेना लगायतका धेरै नजिक रहेका साथीहरू, युवाहरूदेखि लिएर सबैले यसमा कार्य गरेको अवस्था भेटिएको थियो।
जिल्ला नापी कार्यालयका प्रमुख शरद मैनालीसँग भूकम्पपछि बनेको नापी कार्यालयको आगामी योजनाबारे सोधियो।
नापी कार्यालयको हिसाबले मैले बारम्बार हाम्रो नापी विभागसँग कोअर्डिनेसन गर्दा अब चाहिँ त्यस्तो चिरा परेका जमिनहरूको या त्यस्तो बसोबासको छुट्टै नापी गर्नुपर्छ भन्ने हाम्रो कुरा अन्डरस्ट्यान्डिङ भएको छ। यो कुरा सायद मन्त्रालयमा पुगेर अहिले पेन्डिङमा छ।
चौताराबाट हाम्रो टोलीका क्यामेरा पर्सन र स्थानीय सामाजिक कार्यकर्ता डबले लामा स्याउले बजार पुगी भूकम्पले भत्केर अहिलेसम्म पनि बन्न नसकेका संरचना, चल्दै गरेको गाउँ परिषद र त्यहाँका केही व्यक्तिलाई क्यामेरामा कैद गर्ने काम भयो। चौताराबाट उत्तर पश्चिम केही पर रहेको स्याउले बजारका गाविस सचिव रामजी थापा भन्नुहुन्छ,
विपदमा चाहिँ अलिकति बजेटलाई चाहिँ हामीले सही हिसाबले चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। कतिपय अवस्थामा हामीले जो विगतमा जति बजेटहरू चाहिँ हामीले विनियोजन गरेका छौँ त्यो तत्तत् योजनामा हामीले खर्च गर्न सकेनौँ, किनकि त्यो विपदको कारणले गर्दाखेरि त्यहाँ राहत तथा उद्धारको लागि पनि हामीले केही रकमान्तर गरेका छौँ। त्यसो हुँदाखेरि पनि हाम्रो केही योजनाहरू प्रभावित भएकै हो।
सामाजिक युवा परिचालक डबले लामाका भूकम्प अनुभव तथा सक्रियताका कुरा अगाडि।
हामीले यो सिन्धुपाल्चोकको चाहिँ स्कुल टाढा बनाउनु धेरै लाग्यो र यो भूकम्पको कुरो गरिरहँदाखेरि हाम्रो सिन्धुपाल्चोकको धेरै भूकम्पले छेदविच्छेद भएको अवस्था छ। आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले धेरैलाई गुमाउनु पर्यो। हामीलाई दुःख लाग्दो कहानी छ, डरलाग्दो कहानी छ। त्यो दिन अब नआओस् भन्ने हामी चाहन्छौँ, किनभने हामीले नेपाल सरकारले जति गर्नुपर्ने त्यो बाकै गरेको हो। अब हामीलाई राहत होइन, एउटा बासको लागि एउटा के दिने, यो एउटा युवा स्वरोजगारमूलक के दिनु सक्छ, एउटा दिनुपर्छ। किनभने अब हामीलाई चामल दाल चिनी दिएर हुँदैन जस्तो मलाई लाग्छ। किनभने यो भूकम्प पीडितका आदरणीय दाजुभाइ दिदीबहिनी, अब हामी आफ्नै खुट्टामा उभ्याउन सिक्नुपर्छ। एक दिन चामल लिएर दिउँला, दुई दिन चिनी लिएर दिउँला, अरू दिनदेखि के दिन्छ? कुनै पनि दिँदैन। त्यसैले म विनम्र अनुरोध के गर्न चाहन्छु भने आदरणीय सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीलाई र आदरणीय नेपाल सरकारलाई म के आह्वान गर्न चाहन्छु भने अब एउटा सिपमूलक युवाहरूलाई के छ, हाम्रो सिन्धुपाल्चोक जिल्लामा चाहिँ एउटा तपाईँको चाहिँ लप्सीको एउटा भण्डार छ। त्यो लप्सीको अचार बनाउने एउटा मिसिन, एउटा खट्टु बनाउने मिसिन र एउटा लुगा धुने साबुन बनाउने मिसिन, इट्टा बनाउने, अहिले चाहिँ तपाईँको ग्यासको एकदम हकार छ। एउटा गोबरबाट चाहिँ भात पकाउने, एउटा गोबरको चाहिँ एउटा तपाईँको चुल्हा गोबरबाट बाल्ने त्यो सिस्टम लिएर यो सङ्घ संस्थाले हाम्रो घर घरमा एउटा जनचेतना कार्यक्रममूलक लिएर अगाडि बढ्यो भने बाकै हाम्रो सिन्धुपाल्चोक फेरि हामी हिजोकै सिन्धुपाल्चोकमा फर्किने मैले विश्वास लिएको छु।
रेडक्रसको टिमसँग ठोकर्पा जाने तयारी भयो। ठोकर्पा जाने क्रममा भूकम्पले भत्काएको इर्खुमा उत्री गाविस सचिव चुडामणि पराजुलीसँग त्यहाँको स्थितिबारे जानकारी लियौँ।
950 घरमा यहाँ रहेका 7 घर बाहेक सबै घरहरू ढले। पर्सेन्टमै भन्ने हो भने 98% घरहरू 13-12 गतेको भूकम्पबाटै ढलेका हुन् र त्यसपछि चाहिँ जीर्ण भएका घरहरू पराक्रमबाट थप ढल्दै गए। सुरुमा त जुन 12 गते गयो त्यसमा त भूकम्पको कारणले गर्दा आफै पनि चिल्लीबिल्ली भयो। स्थानीय मान्छेहरू पनि अब आफ्ना सबै घरहरू ढले, आफन्तहरू मरे, खाद्यान्नहरू पुर्यो, लत्ता कपडा पुर्यो। त्यस्तो विषम परिस्थितिमा पनि जुझ्दै यहाँको स्थानीय बासिन्दाहरूले 12 गते कटाउनु भयो, 13 गते कटाउनु भयो, 14, 15 गते पहिलोचोटि हामीले नेपाल सरकारको तर्फबाट 100वटा त्रिपालहरू प्राप्त भएको थियो र त्यो हामीले ज्यादै कठिनाइको साथ यहाँ स्थानीय राजनीतिक दल, प्रहरी चौकी, वडा नारी मञ्चका संयोजक, यहाँका शिक्षक, बुद्धिजीवी मिलेर यहाँ 751 घर दुई त सेन्सस जनगणना थियो। एउटा घरमा 2 जना 3 जना परिवार बसेको अवस्थामा 975 भन्दा माथि घरधुरीहरूलाई पुर्याउनु पर्थ्यो। 100 त्रिपाल बाँड्नलाई ज्यादै कठिनाइ थियो। त्यस्तो कठिनाइको बावजुद पनि हामीले सामान्य रूपमै त्यो 100वटा त्रिपाल बाँड्यौँ।
ठोकर्पा सिन्धुपाल्चोकको पहरी बस्ती। पहरी जाति केही वर्षदेखि सीमान्तकृत जातिमा गनिन थालेका छन्। डोको, नाम्लो र डालो जस्ता बाँस र सनपाटका सिपमूलक कार्यबाट जीविका चलाउने जातिका रूपमा यिनीहरूको पहिचान हुँदै आए पनि अहिले त्यो पहिचानलाई कायम राख्नेको सङ्ख्या खासै छैन। हाम्रो चासो त्यहाँको चेतना स्तर र गरिबी थियो। देशमा कतै धर्मका नामबाट, कतै सामाजिक त कतै राजनैतिक चासोले खुलेका विभिन्न सङ्घ संस्था र सङ्गठनले करोडौँ बाँडेका देशभरि सुशासन, जनचेतना र गरिबी निवारणका लागि काम सम्पन्न गरेका समाचार आउँछन्, प्रतिवेदन बुझाउँछन्। तर ठोकर्पा जस्ता बस्ती धेरै छन् जहाँका जनताको स्तर अझ खस्कदो देखिन्छ। काभ्रेको सीमा समाप्ति, चौतारा जाने र बाह्रबिसे जाने बाटो छुट्टिने बन्देउ चोकबाट बाह्रबिसेतर्फ करिब 4 किलोमिटर पर सुकुटे बजार पुगेपछि पुल तरेर पारिपट्टि कच्ची बाटो तेर्सो उकालो लाग्दै कालिका गाविसलाई कोल्टे पारेर झन्डै 1 घण्टाको यात्रा मात्र रहेछ गाडीलाई। कर्णाली मात्र होइन, अन्यत्र पनि कति छन् कति यहाँभन्दा डरलाग्दा पहरा र दुर्गम स्थल। ठोकर्पा जाँदा हाम्रो टिममा सिन्धुपाल्चोक रेडक्रसका मन्त्री कमल चरण कक्षपति, चौतारा शाखाका सभापति अमित श्रेष्ठ, कालिका गाविस उपशाखाका सभापति कृष्ण पौडेल र उहाँका छोरा रामहरि पौडेल, चालक जीवन थपिएपछि 11 जना पुग्यौँ। पहरी बस्ती पुग्दा साँझ परिसकेको थियो। त्यो छोटो यात्राको हाम्रो मार्गदर्शक कृष्ण पौडेल सर हुनुहुन्थ्यो। उहाँले नै त्यहाँका स्थानीयलाई चिनाउनु भयो। खास गरी भूकम्पपछि त्यहाँ अरूभन्दा रेडक्रस सक्रिय भएको रहेछ। सानैमा बिहे गरेको एक जोडीको बच्चा चिसोले कठ्याङ्ग्रिएर मर्यो भन्ने समाचारले चर्चा पाएको थियो। रेड क्रसलाई चिसो पसेको थियो, ख्याल राख्दा राख्दै पनि किन यस्तो भो भनेर तिनै जोडीसँग यथार्थ बुझ्ने कोसिस।
अब मेरो बच्चा चाहिँ गएकै हो। अब मैले मङ्सिरको 6 गते पाएको, 9 गते बेलुका गएको। अनिखेरि 9 गते बेलुका गएपछि अनिखेरि भोलिपल्ट त्यसको न्वारन थियो, 4 दिनसम्म मात्रै बाँच्यो थियो।
तिम्रो विवाह कति वर्षमा भयो?
मेरो विवाह कति 15 वर्षमा हो कि 14 वर्षमा भयो।
तपाईँको बच्चा जुन बितेको भन्ने कुरो हामीले विभिन्न सञ्चार माध्यमबाट र उहाँ रेड क्रसको दाजुहरूबाट पनि सुनियो होइन। अनि के तपाईँको बच्चा साँच्चै यो भूकम्प गएर पीडित भएर तपाईँको चाहिँ नि न्यानो कपडा ओढ्ने ओछ्याउनै नि नपाएर चाहिँ नि बितेको, जाडोले कठ्याङ्ग्रेर बितेको हो कि अब अरू कुनै कारणले हो?
त्यो बेला लुगा थिएन, अहिले चाहिँ लुगा अलिअलि छ, त्यो बेलासम्म थिएन।
तपाईँ बिहे कति वर्षमा गर्नुभयो?
मैले 17 वर्ष।
बाबुको पत्तो छैन, आमाको दिमाग ठिक छैन, कोही बच्चा यसरी बिचलीमा छन्। कोही उमेर नपुग्दै बच्चा पाएर दुःखमा छन्। कसैले धेरै बच्चा पाएर सम्हाल्न सकेका छैनन्। कसैलाई उद्यम भन्दा ल्याउलान् र खाउला भनेर आशावादी बनाइदिएको छ भूकम्पले। औषधोपचार गर्न नसके पनि मद्यपान गर्न कसैले रोकेको छैन रहेछ भन्ने कुरा नजिकै थुप्रिएका बोतलले देखाउँथ्यो। यहाँका बासिन्दालाई चेतना र आत्मनिर्भरताको बाटो देखाउने सही मार्गदर्शक र नियमित परिचालक संस्थाको जरुरी रहेछ भन्ने स्पष्ट बुझ्न सकिन्छ। रेड क्रस सिन्धुपाल्चोकका मन्त्री कमलचरण कक्षपति पहरी बस्तीका समस्या सुनेपछि प्रतिक्रिया दिँदै,
विशेष गरी वैशाखको 12 को भूकम्प लगत्तै नेपाल रेड क्रसले मानवीय सेवाका गतिविधिहरू जिल्लामा सञ्चालन गरेको थियो र सुरुमा आकस्मिक चरणमा जति पनि मानवीय सेवाका गतिविधिहरू सञ्चालन भयो, त्यसपछि विभिन्न सङ्घ संस्थाहरू, रेड क्रसकै अन्तर्राष्ट्रिय सोसाइटीहरूसँग पनि समन्वय र सहकार्य सहयोगमा विभिन्न ठाउँमा विभिन्न गाविसहरूमा चाहिँ यो मानवीय सेवाका गतिविधिहरू सञ्चालन हुने क्रममा यस ठोकर्पा गाविस जुन चाहिँ यो मुलुककै सीमान्तकृत बस्ती भएको, जुन पहरीको बस्ती भएको ठाउँ पनि नेपाल रेड क्रसको चाहिँ कार्यक्रमको क्रममा यहाँ चाहिँ खाद्यान्न वितरण, त्यसै गरी युनिसेफ नेपालसँगको सहकार्यमा चाहिँ यहाँ शौचालय निर्माण, आकस्मिक रूपमा शौचालय निर्माण, त्यसपछि चाहिँ स्थायी र अर्धस्थायी प्रकृतिको शौचालय पनि हामीले यहाँ निर्माण गरेका छौँ।
यो पनि ठोकर्पा हो। यहाँ खानेपानीको समस्यामा पिरोलिएकालाई रेड क्रसले टेवा पुर्याउँदै रहेछ। खानेपानी समस्याबारे स्थानीयका कुरा।
यहाँको ट्याङ्की एउटा र अनि यहाँलाई ट्याङ्की, अनि यहाँ पनि यहाँ माथिल्लोमा पनि एउटा सानो पानी छ होइन, हामीले अहिले त्यही खाइरहेछौँ। हामी कमसेकम 200 घरधुरी खाइरहेको छौँ। त्यो पानी छ सानो हो, त्यो पानीलाई पनि सङ्कलन गर्नको लागि हामीलाई एउटा यहाँ ट्याङ्कीको अर्को पनि हामीलाई ट्याङ्कीको एकदम आखिरी छ।
हामीलाई अहिले घरको र खानेपानी,
पानीको
पानी अनि घर
पानी भएपछि
त्यही त पानी मुख्य।
साँझ ढल्दै गयो, रात पर्दै आयो। हाम्रो टिम आजको गन्तव्यलाई बाई गर्दै ओह्रालो लाग्यो। केही दिनपछि साँगाचोकसम्मको पक्की सडक छोडेर खाल्डाखुल्डी, अल्पत्र छाडिएका ढुङ्गा र नसम्हालिएको धुलो बाटो करिब 5 किलोमिटर पश्चिम ठुलो सिरवारी गाविस अन्तर्गतकै डडुवा गाउँ। यो गाउँमा रहेको हाई स्कुल केही वर्ष अघिसम्म साँगाचोक माविका नामले परिचित रहेकाले ठुलो सिरवारी गाविसमा पर्ने यो गाउँलाई साँगाचोक भनेर चिनाएकोमा स्थानीय समाजसेवी नेत्रबहादुर बस्नेत विद्यालयको अध्यक्ष भएपछि सो स्कुललाई डडुवा भवानी शङ्कर उच्च मावि बनाएकाले गाउँको इज्जत बढेको दावी छ स्थानीयको। कुनै बेला यस स्कुलको नजिकै ठुलो खाल्डो थियो र सो खाल्डोमा सिस्नुघारीको विकास भएकाले अपराधीहरू लुक्ने सुरक्षित ठाउँ सर्वसाधारणलाई खतरा थियो। नेत्र बस्नेत विद्यालयको अध्यक्ष हुँदा त्यो खाल्डो आधा पुरियो। अहिले आफू अध्यक्ष नभए पनि त्यसलाई पुरै पुर्ने र सिस्नुघारी मास्ने समाजसेवी बस्नेतको योजना अनुसार त्यहाँ पुग्नुभएका जिल्ला भू संरक्षण कार्यालय सिन्धुपाल्चोकका प्रमुख कृष्णप्रसाद घिमिरे भन्नुहुन्छ,
अहिले यो भवानी शङ्कर उच्च माविको कुरो छ। यहाँ नजिकै चाहिँ एउटा चाहिँ सानो गल्छी सिर्जना भइरहेको अवस्था छ। अब यसमा चाहिँ अब यहाँ उच्च माविको योजना पनि गुरु योजना अनुसार चाहिँ अब अलिकति खेल मैदान चाहिँ विस्तार गर्ने र खोल्सोलाई नियन्त्रण गर्ने, पानीको मुहान संरक्षण गर्ने र स्थानीय समुदायसँग चाहिँ मिलेर कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भएर यो कार्यक्रम चाहिँ कति दिगो हुनसक्छ, यसलाई दिगोपना कसरी गराउन सकिन्छ, यसको सम्भाव्यता कति छ, त्यसैको अध्ययनको सिलसिलामा चाहिँ हामीले यो खोल्सीको व्यवस्थापन, त्यसलाई चाहिँ खर्चिलो तरिकाले नभइकन कम खर्चिलो र यो भेजिटेटिभ खास गरेर वानस्पतिक पद्धति र संरचना, यो इन्जिनियरिङ संरचना दुईटैको संयोजनबाट यो गल्छी नियन्त्रण, पानीको मुहान संरक्षण र सँगसँगै खेल मैदानको पनि विस्तार हुने योजना यहाँहरूको समुदायको र विद्यालयको पनि भएकोले यसैको लागि चाहिँ हामीले सहयोग र संयोजनको लागि अहिले हामी यहाँ उपस्थित भइरहेका छौँ।
विद्यालयका प्रधानाध्यापक बद्रीप्रसाद नेपालको भनाइ यस्तो छ।
विद्यालयको नामाकरण गर्ने सवालमा हामी धेरै दुःख पायौँ। दुःख पाउँदा पनि यो विद्यालय यहाँ ठुलो सिरुबारी रहने साँगाचोकको नाम हामीले सधैँ गाइरहनु पर्ने त्यस्तो अवस्था थियो। अहिले स्थानीय ठाउँ नै आधारमा स्थानीय ठाउँलाई समावेश गरी नेत्रदाईकै कार्यकालमा यो डडुवा भवानी शङ्कर उच्च माध्यमिक विद्यालयको नामाकरण गर्न सक्षम भएका हौँ।
विद्यालयका अध्यक्ष शेरबहादुर श्रेष्ठ।
हाम्रा शिक्षक, शिक्षिका चाहिँ प्राचार्य, हेड सर र विद्यार्थीहरू अहिले असाध्यै अनुशासनमा र अनुशासनको घेरामा रहेर चाहिँ विद्यालय प्रति चाहिँ सबैले वफादारी देखाएको अवस्था छ र विद्यार्थीहरू पनि निकै अनुशासन भएको छ। खेल मैदान हाम्रो छैन, तर पनि हाम्रो स्कुल विद्यालय सानो क्षेत्रमा भए पनि अलिक सफा सुग्घर र सुहाउँदिलो अवस्थामा मैले अरू विद्यालयभन्दा देखेको छु।
अब जाउँ दुर्गा भगवती मन्दिरतर्फ। मन्दिरलाई पनि भत्कायो भूकम्पले। हिन्दूहरूको आस्थाको धरोहर श्री दुर्गा भवानी मन्दिर बनाउन लागि परे सनातन हिन्दू धर्म अभियानको अगुवाईमा स्थानीय हिन्दू धर्मावलम्बी र बन्यो समय परिस्थितिको माग अनुरूप यो मन्दिर। कार्यक्रम थियो मन्दिर उद्घाटनको। मन्दिर निर्माणका लागि आर्थिक सहयोगको हौसला दिने प्रमुख अतिथि मानव सेवा संस्थाकी अध्यक्ष शान्ता थापा छेत्री र अन्यले संयुक्त रूपमा पूजा गरी मन्दिर उद्घाटन गरेपछि हिन्दू राष्ट्र अभियान सिन्धुपाल्चोकका संयोजक नेत्रबहादुर बस्नेत।
हामी ठुलो सिरुवारी गाविसवासीलाई मानव सेवा संस्थाका केन्द्रीय अध्यक्ष शान्ता थापा छेत्रीले धेरै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ नि विद्यालयलाई चाहिँ नि विद्यालयको प्रत्येक विद्यालयमा चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि पढ्नको निमित्त पोसाक दिनुभएको छ। त्यस्तै गरेर चाहिँ प्रत्येक ठाउँ ठाउँमा चाहिँ विद्यालयहरूमा चाहिँ नि संरचनाहरू पुनर्स्थापना गर्नुभएको छ। त्यस्तै सिलसिलामा यहाँको मन्दिर यो सुनि निर्माण गर्नको निमित्त उहाँले चाहिँ सहयोग गर्नुभयो। त्यो भएकोले मैले यो गाउँवासीको तर्फबाट उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु र फेरि पनि हामी अर्को मन्दिर अरू विभिन्न संस्कारहरूको चाहिँ नि यो निर्माणको लागि चाहिँ हामी आशा राख्दछौँ।
त्यसपछि हाम्रो यात्रामा केही बेर कठिनाई उत्पन्न भयो। बाटामा नमिलाई छोडिएका ठूला ठूला ढुङ्गाले सानो गाडीका चक्कालाई ठाउँ ठाउँमा अवरोध गरे। कच्ची बाटो, साँगुरा मोड समस्यामा जोड भयो। चालकका रूपमा सहयोग पुर्याउने दिलीप भाइको सहयोगले बल्ल तल्ल पुगियो चौतारा। यो हो जिल्ला विकास समितिको कार्यालय सिन्धुपाल्चोकको प्राङ्गण। समग्र जिल्लाको विकास निर्माणको सिस्टमलाई नियमन गर्नुपर्ने महत्त्वपूर्ण सरकारी निकायलाई पनि भूकम्पले नछाडेपछि जीविस आफै पीडित भएको रहेछ। भूकम्पबाट सिर्जित समस्यापछि जीविसको योजनाबारे स्थानीय विकास अधिकारी कृष्णबहादुर शाही भन्नुहुन्छ।
स्थायी संरचनामा जाने बेलामा हामीले चाहिने नेपाल सरकारका सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फतै र विभिन्न आइएनजिओहरूले पनि गाविस भवन बनाउँछौँ भनेर आइरहेको अवस्था र नेपाल सरकारको चाहिँ हाम्रो मन्त्रालयले पनि बनाइदिने केही गाविसहरूको नामावली समेत सङ्कलन भइरहेकोले मलाई लाग्छ यो आबभित्रै गाविस भवन निर्माण भइसक्छन्। र जिल्ला विकास समितिको कुरा गर्नुहुन्छ भने सहरी विकास मन्त्रालयले अहिले भर्खरै पनि चाहिँ अलिकति बजेट धन्नै धन्नै एउटा जीविस भवन हामी बनाउँछौँ भनेर बजेटै पनि अख्तियारी आइसकेको अवस्था छ र अर्को चाहिने जुन निर्माणको चरणमै छ, निर्माणको चरणमा भएकोलाई पनि हामीले यो आबभित्रै बस्ने लायकको बनाउनुपर्छ र थप बजेट दिनुपर्छ भनेर माग गरिरहेका छौँ। त्यसैले अहिले मैले सम्पूर्ण सिन्धुवासीलाई के अनुरोध गर्छु भने यो 2 लाखको महाअभियान जुन तथ्याङ्क चाहिने 2 लाख चाहिने दिने जुन अनुदानको कुरो छ त्योभन्दा पूर्वको चाहिने शर्त यो तथ्याङ्कमा समावेश हुनुपर्ने भए हुनाले यो तथ्याङ्कमा कुनै रूपमा पनि नछुटौँ। र गाविसका मेरा चाहिने कर्मचारी साथीहरू छन्, गाविस सचिवहरू, उहाँहरूलाई पनि के अनुरोध गर्छु भने सिन्धुपाल्चोकलाई भूकम्पले थिलो थिलो बनाए पनि हामी सम्पूर्ण सिन्धुवासीलाई अर्थात् कर्मचारी, शिक्षक, बुद्धिजीवी, पत्रकार, नागरिक मञ्चका समेत साथीहरूको सहयोगमा हामी यसलाई पूर्ववत अवस्थामा फर्काउने प्रयास गरौँ।
भूकम्प विशेष वृत्तचित्र बनाउने आयोजकको यस पटकको योजनाको अन्तिम दिन मूलत वृत्तचित्रको उद्देश्य भूकम्पपछि योगदान दिएका दल, संस्था र सरकारी निकायका प्रतिनिधिका गतिविधि र अबको योजनाबारे जानकारी लिने र दिने कार्यक्रम भयो। महिला विकास कार्यालयकी रमा ओली।
बालबालिका सम्बन्धी चेकपोस्टबाट समातेका बालबालिका 94 जना हुनुहुन्छ। त्यसमध्ये 82 जना चाहिँ परिवारमा पुनर्मिलन भएको र 12 जना चाहिँ आत्मनिर्भर केन्द्रमा मेलम्चीमा राखिएको अवस्था र आमा बाउ गुमाएका बालबालिकाको सङ्ख्या 2200 छ र हराएका बालबालिका 14 जना, 3 जना फेला परेको छ त्यो जम्मा 14 जना मध्ये।
रेडक्रस सिन्धुपाल्चोक शाखाका मन्त्री कमलचरण कक्षपति।
वैशाखको 12 गते को भूकम्प र तत्पश्चातको पराकम्पनपछि नेपाल रेडक्रस सोसाइटीले मानवीय रूपमा सेवा गर्ने क्रममा रेडक्रसको विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सोसाइटीहरूबाट कार्य गर्ने सन्दर्भमा खानेपानी, सरसफाइ, त्यसै गरी नगद वितरण, मनोसामाजिक सेवा, त्यसै गरी आइसिआरसीको सहयोगमा चाहिँ बेपत्ता, जुन यो भूकम्पको अवस्थामा बेपत्ता भएका परिवारको खोजीको अभिलेख लगायतका कार्यहरू गर्दै आएको छ।
राप्रपा नेपालका जिल्ला अध्यक्ष दहेन्द्रबहादुर ठकुरी।
विभिन्न सङ्घ संस्थाले बरु एउटा टहरो बनाइदिएको छ। नेपाल सरकारको तर्फबाट अहिलेको जमानामा 15,000 र 10,000 रुपियाँ दाम दिएर कोही पाउनुपर्ने व्यक्तिले नपाएको र नपाउने व्यक्तिले एउटै घरमा 3 जनासम्म लिएको रेकर्ड पनि हामीसँग प्रष्ट छ। त्यो उदाहरणको लागि दिनुपर्छ भने हामी तयार छौँ। र अब 15 दिनमा आँधीबेरी आउँछ, त्यसको 10 दिनपछि बर्सात हुन्छ। बर्सात भएपछि कुनै गाउँ विकास समितिमा कहीँ गाडी जाने ठाउँ स्थिति हुँदैन। सरकार मग्न छ। चाँडोभन्दा चाँडो 10 दिन हो कि 15 दिन हो कि यो चाहिँ नि प्रक्रिया पुर्याउनु हो भनेदेखि अझ असार नभइकन सरकारको बजेट आउला जस्तो हामीलाई लाग्दैन।
नेकपा माओवादी क्रान्तिकारीका जिल्ला इन्चार्ज नेत्रप्रसाद दंगाल।
खानेपानी मुहानहरू चाहिँ धेरै सुकेका छन्। थुप्रै मान्छेहरूको भौतिक सम्पत्तिहरू क्षति भएको छ, वस्तुभाउहरू मरेका छन्, घर भत्किँदाखेरि अन्नपातहरू चाहिँ बिग्रिएर खानेकुराले समस्या छ। यसका निम्ति नेपाल सरकारको ध्यान पुगोस् र तपाईँको पत्रिका मार्फत अब लोकप्रिय पत्रिकाले साँच्चै दैनिक रूपमा जिल्लामा रहेका समस्याहरू चाहिँ उजागर गर्ने, पत्रिकामा लेख्ने वा चाहिँ विभिन्न किसिमको सूचनाहरू प्रकाशित गर्ने, अब सम्पादक आफै चाहिँ गाउँ गाउँमा पुग्ने, विभिन्न क्षेत्रमा पुगेर उहाँले सञ्चार समेटेर विभिन्न किसिमको सूचना प्रकाशन गरेको छ। उहाँले गरेको काम असाध्यै महत्त्वपूर्ण पनि छ र यो पत्रिकाले सधैँ जनताको हितमा काम गरिरहोस्।
नेकपा मालेका प्रतिनिधि कृष्णबहादुर ठकुरी।
नेपाल कम्युनिस्ट पार्टी मालेले यहाँ के चाहिँ भन्दाखेरि स्थिति भन्दाखेरि नगरपालिकाको 13 गते 12 गते भूकम्पको 15 गते चाहिँ जुन एउटा राजनीतिक दलहरू सम्पूर्ण राजनीतिक दलहरू बसेर र स्थानीय स्तरको राजनीतिसँग बसी छलफल गरिसकेपछि अब भूकम्प पीडित र यहाँ के चाहिँ काम गर्ने भन्दाखेरि पहिला सबभन्दा कुराहरू चाहिँ पानीका अभावहरू र खाने वस्तुकाहरूका यी कुराहरू निर्णय गरेर राजनीतिक दलले सम्पूर्ण एक्लैले होइन सम्पूर्ण राजनीतिक दलहरूको एउटा चाहिँ सर्वपक्षीय निर्णय गरिसकेपछि अब मालेको भागमा चाहिँ पानीको भाग आएको थियो र मैले दिनको 35,000 मान्छेलाई चाहिँ पानी बाँडेर मैले 1 महिना 17 दिन चाहिँ र त्यो पानीको अटुटतिर अहिले के अरे रेडक्रस फेडरेसनले चाहिँ गरेर आएको सहयोग र पछि आइसकेपछि नगरपालिकाले त्यो काम गरिसकेपछि हामीले चाहिँ त्यसमा चाहिँ पूर्ण कति सहयोग गर्यो कति सहयोग गरेन भन्ने कुरा हामी आपत पर्दाखेरि नेपालीको भावना के होस् भने आपतमा हामीले काम गर्नुपर्छ र दृढता हुनुपर्छ भन्ने भावना रहोस्।
नेपाली काङ्ग्रेस सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का सभापति टङ्क कार्की।
यो 2 लाख दिने हो भने पनि कहिलेसम्म दिने हो, यो तुरुन्तै दिनुपर्छ। नदिने हो भने हामी दिन सक्दैनौँ, सरकारसित रकम छैन, अब दिन सकिँदैन भनेर सरकारले घोषणा गरोस्। यो 3 लाखका पनि झुट्टा आश्वासन जस्तो मात्रै छ। अब केही नभएकालाई मात्रै पाउने भन्ने कुरो चाहिँ अहिले पछिल्लो समय भवन डिभिजन कार्यालयबाट बुझिएको छ। अब यो थोत्रा आश्वासन दिएर जनतालाई चाहिँ यो बेकारको चाहिँ दुःख दिन हुँदैन।
नेकपा एमाले जिल्ला प्रचार विभाग प्रमुख यज्ञप्रसाद सापकोटा।
वास्तवमा जिल्लाका धेरै ठाउँमा राहत पुर्याउने काममा सरिक भयौँ। सबैभन्दा बेसी राहत सँगसँगै हामी उद्धारको काममा सरिक भयौँ र म अनुरोध गर्न चाहन्छु, अब राहतका कामहरू सकिएका छन्, उद्धारका कामहरू सकिएका छन्, अब पुनर्निर्माणको काममा हामी जुट्न पर्नेछ। अघि साथीहरूले भनेको जस्तै अब हावाहुरी लाग्ने बेलाहरू आए, मान्छेहरूको बास व्यवस्थित छैन। त्यसो भएको हुनाले सरकारले पुनर्निर्माण प्राधिकरण पनि गठन गरिसकेको छ। यसको मार्फत अहिले जिल्लामा 2-2 लाख रुपियाँ पैसा चाहिँ आउने र जनताका घरहरू बनाउने कुराहरू जो चलिरहेको छ, यो कामको निम्ति नेकपा एमाले सरकारलाई घचघचाइरहेको छ र हामी फेरि पनि अगुवाई गर्न चाहन्छौँ।
राप्रपाका प्रतिनिधि माधव उप्रेती।
पुनर्निर्माणका सन्दर्भमा चाहिँ हामी लाग्नुपर्छ। यसमा राज्य पनि लागिरहेको छ र यो चाहिँ चाँडै पुनर्निर्माण गरेर चाहिँ मान्छेको चाहिँ आवासको व्यवस्था चाँडो होस्।
नेकपा ए माओवादीकी प्रतिनिधि अम्बिका नेपाल।
अब छिट्टै हावाहुरीले चाहिँ हाम्रा घरहरू सबै उडाउनेछन्, हाम्रो हालत के हुन्छ?
त्यो अवस्थालाई मध्यनजर गरेर राज्यले छिटोभन्दा छिटो यो 2 लाख दिने भनेको अनुदान रकम र 3 लाख दिने भनेको यो ऋण रकम छिटोभन्दा छिटो उपलब्ध गराउनेतिर जानु पर्यो।
अखण्ड नेपाल पार्टीकी प्रतिनिधि सुशीला नेपाल।
वास्तविक पीडितले राहत कार्ड पाउनु भएको छैन। जो चाहिँ उहाँहरू सम्पन्नशाली हुनुहुन्छ, पेन्सन खानुहुन्छ, उहाँहरूको घर ढलेको छैन, उहाँहरूको हातमा राहत कार्ड छ। यो एकदम नै यो वास्तविक कुरा हो।
राष्ट्रिय जनमोर्चाका प्रतिनिधि निर्मल दङ्गाल।
अब भनेको झन झन काली लाग्दो अवस्था छ। सिन्धुपाल्चोकका भूकम्प पीडितले कसैले घर बनाएका छैनन्, एउटा चाहिँ छाप्रामा छन्। अब बर्खा लाग्यो, घर बनाउने स्थिति छैन र त्यो 2 लाख पर्खेर भूकम्प पीडितहरू घर पर्खाइमा छन्। सरकारले छिटो गरोस्।
गाविस हकहित केन्द्रका जिल्ला सचिव समेत रहनुभएका थामपाल धाप गाविसका सचिव दिनेश पोखरेल।
कम्तीमा पनि यसरी भूकम्पबाट पीडित भएका चाहिँ हाम्रा जिल्लामा एउटा गाविसमा कम्ती एउटा सचिव राख्ने व्यवस्थाको लागि तपाईँहरूले के पहल गर्नुभएको चाहिँ छैन? यो कुरो मैले तपाईँहरूलाई चाहिँ एउटा जिज्ञासा राखेँ। यदि छैन भने तपाईँहरूले चाहिँ कम्तीमा पनि यो कुरोलाई चाहिँ एउटा गाविसमा एउटा सचिव राख्नको लागि चाहिँ तपाईँहरूले संयुक्त रूपमा एउटा चाहिँ छिटै चाहिँ एउटा आफ्नो खालको चाहिँ एउटा निर्णय हुन्छ या आफ्नो खालको चाहिँ के भन्छ एउटा दबाब हुन्छ, तपाईँहरूले चाहिँ एउटा सामूहिक रूपमा चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू मार्फत माथि राखिदिनुहोस्।
सिन्धुमा सक्रिय सामाजिक संस्थाका छत्रप्रसाद मिश्र।
विशेष गरेर भूकम्पले क्षतविक्षत पुर्याएको जिल्ला सिन्धुपाल्चोकमा दिगो व्यवस्थापनको लागि, आर्थिक विकासको लागि व्यवसाय विस्तार एउटा प्रमुख माध्यम हुन सक्छ। यसको लागि जिल्लाका 43वटा गाविस र 2वटा नगरपालिकामा पुराना 1896 लघु उद्यमीहरूलाई यसले चाहिँ पुनः व्यवसाय सञ्चालनको लागि लघु उद्यमीहरूलाई सहयोग गरिरहेछ भने 214वटा नयाँ उद्यमीहरू सिर्जना गर्ने लक्ष्य रहेको छ।
जिल्ला लघु उद्यमी सङ्घकी अध्यक्ष सानुमाया गुरुङ।
जुरे पहिरोदेखि लिएर अहिले 2072-12को भूकम्पले त सिन्धुपाल्चोकको जिल्लाको क्षमताभन्दा बेसी मार खेप्नु परेको छ र त्यसमा पनि महिला, जनजाति अथवा बालबालिकालाई एकदम चपेटा परेको हुनाले हामीले चाहिँ त्यसलाई लक्षित गरी यो संस्थाले पहिला पनि र अहिले पनि त्यसलाई चाहिँ अलि फोकस गरिरहेको छु। र त्यसमा हाम्रो मैले भन्नुपर्दा चाहिँ व्यवसाय अहिले आर्थिकको मारमा परिरहेछ र व्यवसाय निरन्तर गर्नलाई सरकार र सङ्घ संस्थाले चाहिँ आत्मनिर्भरको बाटोमा अलि हामी सबै मिलेर सिन्धुपाल्चोकको जनतालाई चाहिँ सहजीकरण गरेर आत्मनिर्भरपट्टि अलिक धकेल्न सक्यो भने सहज हुन्थ्यो।
गैसस महासङ्घका जिल्ला सचिव समेत रहनुभएका सामाजिक विकास तथा वातावरण संरक्षण मञ्चका कार्यक्रम निर्देशक गोविन्द सापकोटा।
विद्यालयहरूमा डिआरआर होइन, अब चाहिँ यो डिआरआरको चाहिँ एउटा चाहिँ कोर्स हुनुपर्छ भनेर हामीले चाहिँ लबिङ गरिरहेका छौँ होइन। विपद व्यवस्थापन सम्बन्धी होइन, प्रकोप व्यवस्थापन सम्बन्धी चाहिँ विद्यालयमा चाहिँ कम्तीमा पनि 6 कक्षाबाट निमावि स्तरबाट चाहिँ त्यसको चाहिँ कोर्स हुनुपर्छ भनेर हामीले चाहिँ अहिले लबिङ गर्ने भनेर हामीले एउटा कार्यक्रम हामी तय गरिरहेका छौँ र हामी कारितास स्विजरल्यान्डको सपोर्टमा विद्यालय होइन स्कुल डिआरआर प्रोग्राम भनेर हामी चलाउँदैछौँ र त्यसमा चाहिँ हामी कोर्समै कमसेकम 6 कक्षा पढ्ने विद्यार्थीबाट चाहिँ विपद भनेको यो, भैँचालो भनेको यो, बाढी भनेको यो, पहिरो भनेको यो, यसले यसरी चाहिँ असर गर्छ होइन, त्यो बारेमा चाहिँ हामी अहिले काम चाहिँ तय गरिरहेको छौँ, त्यो हामी काम गर्दैछौँ। र अहिले जुन हामी सिन्धुपाल्चोकमा काम गऱ्यौँ त्यसमा चाहिँ हामी सबै जिल्लामा रहेका सबै सरोकारवालाहरूको चाहिँ सहयोग र समन्वयमा हामीले काम गरिरहेका छौँ।
सञ्चारकर्मी कल्पना पाखरिन।
जिल्लाको पत्रकारहरूको त्यतिखेर चाहिँ अलिकति अवस्था नाजुक नै रहेको थियो, तर पनि उहाँहरूले चाहिँ पछाडि नहटिकन यो विपदको बेलामा काम गर्नुपर्छ, केही कुराहरूलाई यो जानकारी राख्नुपर्छ, गतिविधिलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि बढाएका थियौँ।
घरेलु तथा साना उद्योग विकास समितिकी प्रमुख अधिकृत कल्पना शर्मा।
नेपाल सरकारले गर्न सक्ने अवस्था त उद्योग र व्यवसायलाई चाहिँ केही पनि छैन, सुविधाहरू चाहिँ खोजिरहेको अवस्था हुन्छ र नेपाल सरकारको त्यस्तो केही नीति पनि छैन। तैपनि अहिले भूकम्पमा ध्वस्त भएका घरहरूलाई पुनर्स्थापनाको लागि सहजीकरण गर्न भनेर सिपमूलक तालिमहरू चाहिँ आएका छन्।
शिक्षक हरिचन्द्र खड्का।
सरकारले अब घर बनाउने कुरा पनि यो 2 लाख रुपियाँ दिन्छ, आउँछ र घर बनाउँछ भन्ने कुरो मलाई चाहिँ म अहिले पनि अझै विश्वास गर्दिनँ। किन भन्दा सिन्धुपाल्चोकको जुरेको पहिलो अहिले पनि चाहिँ काली लाग्दो छ। अहिले पनि त्यहाँका मान्छेहरूले न घर बनाउन पाएछन् न पुनर्वास भएको छ। त्यसकारण हामी सबैजना मिलेर सरकारकै मात्र मुख ताक्ने भन्दा पनि हामी सबै कर्मचारी सबै संयन्त्र मिलेर के गर्दाखेरि चाहिँ सुरक्षित रूपमा चाहिँ बसोबास चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने पहिलो कुरा हो।
पत्रकार महासंघ सिन्धुपाल्चोकका सभापति युवराज पुरी।
आज अधिकांश सरकारमा सामेल राजनीतिक दलका नेताहरूले सरकारले गरेन भनेर भन्नुभयो, त्यो विषयमा चाहिँ उहाँहरूले सोच्नुपर्छ होला। र अर्को कुरो, सिन्धुपाल्चोकमा भूकम्पपछि हामीले के अनुभूत गरेका छौँ भने गैर सरकारी संस्थाहरू र अन्य सहयोगी निकायहरूले राज्यको भूमिकालाई ओझेलमा पार्ने काम गरे हो कि भन्ने लागेको छ। म भूकम्पपछि लगत्तैदेखिका जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठकहरूमा आफै संलग्न छु र गाउँमा कुनै गैर सरकारी संस्थालाई काम गर्न पठाइएको छ भने त्यो बैठकले निर्णय गरेर ल तँ यो गाउँमा गएर काम गर भनेर भनिएको अवस्था छ। अनि त्यो गैर सरकारी संस्था कानुन अनुसार, राज्यको कानुन अनुसार दर्ता भएको संस्था हो। त्यसो हुँदाखेरि त्यो पनि राज्यको एउटा निकाय हो, हामीले त्यो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
सबैका कुरा सुनेपछि अन्तिममा प्रमुख अतिथिका रूपमा आमन्त्रित विपद व्यवस्थापन समितिका जिल्ला संयोजक तथा प्रमुख जिल्ला अधिकारी गोकर्णमणि दवाडीले आफ्नो जिम्मेवारी अनुसारका भनाइ राख्नुभयो।
हामीले पीडितको परिचय पत्र वितरण गरेको आधारमा भन्नुपर्दा 89,884 परिवारले चाहिँ त्यो पीडित परिचय पत्र कार्ड प्राप्त गरिसक्नु भएको छ। अब यो सन्दर्भलाई जोडेर हेर्दा संरचनाको हिसाबमा पनि अत्यधिक क्षति भएको छ, मानवीय क्षति पनि धेरै भएको छ। यो सन्दर्भमा हामीले तत्कालै उद्धार गर्नुपर्ने, राहत पुर्याउनु पर्ने र घाइतेलाई उपचार गर्नुपर्ने कार्यमा तत्कालै स्थानीय बासिन्दा, सुरक्षाकर्मी, सञ्चारकर्मी, राजनीतिक दल, कर्मचारी सबै मिलेर चाहिँ यो जुन कार्यमा सहभागी हुनुभयो त्यसका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि एनजिओ आइएनजिओका साथीहरू पनि मोबिलाइज हुनुभयो, जसले तत्कालै उपचारका कुराहरूमा रहने नै भए। त्यसपछि खाद्य र गैर खाद्य सामग्रीहरू प्रदान गरेर राहत प्रदान गर्नुभयो। त्यसपछि नेपाल सरकारले पनि क्रिया खर्च बापत प्रति मृतकलाई रु 40,000 का दरले प्रदान गरेको अवस्था छ भने पारिवारिक राहत बापत प्रति परिवार रु 1 लाखका दरले मृतकको परिवारलाई नेपाल सरकारले राहत प्रदान गरेको अवस्था छ। हामीसँग प्राप्त आँकडा अनुसार 87,800 भन्दा बढी परिवारले रु 15,000 प्रति परिवारका दरले अस्थायी टहरो बापतको रकम प्राप्त गरिसकेको आँकडा देखिन्छ। त्यसपछि हामी जाडोमा प्रवेश गऱ्यौँ। जाडोबाट पीडितहरूलाई बचाउनको लागि पनि प्रति परिवार रु 10,000 का दरले सरकारले दिने भन्ने निर्णय गर्यो र हामीलाई प्राप्त आँकडा अनुसार 84,361 परिवारले त्यो प्रति परिवार रु 10,000 न्यानो कपडा बापतको रकम पनि प्राप्त गरिसकेको अवस्था छ। अब त्यसपछि आयो स्थायी संरचनाको कुरा। नेपाल सरकारले निर्णय गरेर प्रति पीडित परिवारलाई क्षति भएको संरचनाको आधारमा रु 2 लाख रुपियाँ अनुदान दिने कुरा गरेको छ। यहाँहरूलाई जानकारी नै भएको विषय हो। त्यसमा रु 2 लाखले घर बनाउन नपुग्न सक्छ भन्ने हिसाबले रु 3 लाखको सहुलियतपूर्ण ऋणको पनि व्यवस्था गरेको छ। अब कुरो रह्यो यसलाई उपलब्ध नभएको धेरै साथीहरूको पनि गुनासो आएको अवस्था छ, छिटो भएन भन्ने पनि अवस्था छ। तर अघि हामीले भनिरहेको आँकडालाई पनि हेर्नुपर्ने हुन्छ र हामी अझै कतिपय परिवारमा राहत पुर्याउन नसकिरहेको भन्ने जुन गुनासोहरू पनि आएर हाम्रो आँकडाले पनि केही भन्छ। तथापि न्यूनतम आवश्यकता पूर्ति गर्नका लागि विभिन्न सङ्घ संस्थालाई परिचालन गरेर चाहिँ हामीले त्यो राहतका सामग्रीहरू उपलब्ध गराएका छौँ। हामीले अब अगाडिका दिनबाट चाहिँ लेसन लर्न गर्नु पर्यो कि हामीलाई विपद कहिले हुन्छ भन्ने जानकारी हुँदैन, तर कथम कदाचित विपद भइहाल्यो भने जोखिमलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा त जागरुक हुनु पर्यो। अघि हाम्रा एकजना शिक्षक मित्रज्यूले पनि भन्नुभयो सरकारको भिजन छैन, तर भिजन सहितको चाहिँ नागरिक उत्पादन गर्ने जिम्मेवारी त शिक्षकको पनि हो। हामीले बच्चालाई कसरी पढाएछौँ? बाहिर चौरमा खेलेको बच्चा पनि गएर चाहिँ खाटोमुनि बस भन्ने शिक्षा त दिनु भएन नि। हामी घरभित्र छौँ, हाम्रो ज्यान जोखिममा छ भने नजिकै भएको चाहिँ कुनै हामीलाई जोगाउन सक्ने थानमुनि बसौँ भनेको, तर सम्भव भएसम्म चाहिँ हामी खुल्ला चौरमा जानुपर्छ भन्ने शिक्षा दिनु पर्यो। त्यस कारणले अहिले हामीले के सिक्यौँ भन्दा हामीले कस्ता कस्ता काम गर्दाखेरि जोखिम न्यूनीकरण गर्न सकेनछौँ, अब जोखिमलाई न्यूनीकरण गर्न हामीले के के गर्नुपर्छ भन्ने विषयमा हामी लाग्नु पर्यो। हामीले बनाउने संरचना पनि जोखिमलाई न्यूनीकरण गर्नेतिर हुनु पर्यो। अब भूकम्प मात्रै होइन, अब चैत वैशाख लागिरहेको छ, हावाहुरी आउन सक्छ, डढेलो लाग्न सक्छ, फेरि बर्खा आउँदैछ, पानी बाढी पहिरो यी सबै कुराहरूबाट जोगिनको लागि हामीले बनाउने संरचना, हामीले बनाउने विकास निर्माणका कार्यक्रम, यी सबैले चाहिँ जोखिमलाई कसरी न्यूनीकरण गर्ने हो भन्ने दिशामा केन्द्रित हुनु पर्यो। अब जहाँसम्म लाग्यो स्थायी संरचना निर्माण गर्न सरकारले उपलब्ध गराउने रकम केन्द्रमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भइसकेको छ, गठन भइसकेको छ। कतिपय जिल्लाहरूमा चाहिँ स्थानीय तहको निकाय पनि गठन र सञ्चालनको प्रक्रिया अगाडि बढिरहेको छ। आशा छ सिन्धुपाल्चोकमा पनि छिटै नै यो किसिमको पुनर्निर्माण प्राधिकरणको संरचना, स्थानीय संरचना गठन हुनेछ र हामीलाई सहजीकरण गर्नेछ। तर त्योभन्दा अगाडि हामी दैवी प्रकोप उद्धार समिति, जिल्ला दैवी प्रकोप उद्धार समितिको तर्फबाट पनि यो तथ्याङ्क सङ्कलनका सन्दर्भमा समन्वय गर्ने, त्यसलाई चाहिँ सहजीकरण गर्ने र यथार्थ विवरण प्राप्त गरेर केन्द्रमा पठाउने काम हामीबाट हुँदैछ। त्यसपछि सँगसँगै अब भूकम्पपछि हामीले जुन राहत उद्धार र चाहिँ धेरै चाहिँ सेवा सुविधाहरू प्रदान गऱ्यौँ, त्यसले अलिकति केही डिपेन्डेन्सी चाहिँ बढायो कि भन्ने हाम्रो चाहिँ साथीहरूको जिज्ञासा पनि काहीँ काहीँ सहज जस्तो लाग्छ मलाई। अब हामीले यो सन्दर्भमा चाहिँ आम नागरिकलाई अब पुनर्निर्माणमा लाग्ने एउटा पाटो रहन्छ भने आफ्नो दैनिक जीवनयापनलाई पनि सहजीकरण गर्दै लिएर जानुपर्ने हुन्छ। त्यस कारणले सिपयुक्त तालिम प्रदान गर्नलाई सङ्घ संस्थाहरूलाई अभिप्रेरित गर्ने, त्यसपछि उनीहरूलाई आत्मनिर्भर हुने बाटोतर्फ चाहिँ कसरी डोर्याउने त, सिप दिने, प्रविधि दिने, उहाँहरूलाई चाहिँ अब खेती किसानी गर्ने अवस्थामा बिउ बिजन उन्नत किसिमका दिने, अरू चाहिँ अब फर्टिलाइजरहरू दिने, यी सबै कुराहरूको मार्फतबाट उनीहरूलाई चाहिँ अब स्वरोजगार हुन सक्ने, आत्मनिर्भर हुन सक्ने त्यो किसिमको वातावरण बनाउनुपर्छ भन्ने लाग्छ मलाई। तेस्रो कुरो रह्यो, विभिन्न सङ्घ संस्थाहरूको उपस्थितिले धेरै राहत र उद्धारमा चाहिँ सहयोग पुगेको अवस्था छ, तर काहीँ काहीँ त्यसले विभेदीकरण पनि सिर्जना गरेको छ कि भन्ने हामीलाई आशंका छ। त्यस कारणले अब हामीले हरेक सङ्घ संस्थाले अब पुनर्निर्माणको सन्दर्भमा र पुनर्स्थापनाको सन्दर्भमा कार्य सञ्चालन गर्नुभन्दा अगाडि जिल्ला दैवी प्रकोप उद्धार समिति, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थानीय संयन्त्र र हाम्रा सरकारी संयन्त्रहरूसँग अनिवार्य रूपमा सहमति र स्वीकृति लिएर मात्र कार्यक्रम सञ्चालन गर्न जानलाई चाहिँ आवश्यक हुन्छ र त्यसरी जानलाई म आह्वान पनि गर्दछु। उहाँहरूले जे गर्ने हो त्यो योजना छिटोभन्दा छिटो हाम्रा निकायहरूमा आउनु पर्यो, सरकारी निकायहरूमा, जसले तथ्याङ्क सबै लिएर बसेको छ, एजेन्सी म्यापिङ गरेर बसेको छ, जहाँ एजेन्सीहरू पुगेको छ त्यहाँबाट नपुगेका ठाउँमा पनि उहाँहरूलाई चाहिँ पठाउने अथवा पुर्याउने कुरामा पनि हाम्रा स्थानीय सरकारी संयन्त्रहरू लागिरहेका छन्। त्यस कारणले सङ्घ संस्था, एनजिओ, आइएनजिओ जो जति हुनुहुन्छ यो जिल्लामा क्रियाशील छु भनेर आउनु भएको छ र गर्छु भनेर आउनु भएको छ, उहाँहरू पहिला त डिडिआरसीमा आउनु पर्यो, त्यसपछि पुनर्निर्माण प्राधिकरणसँग जानु पर्यो र सरकारी संयन्त्रसँग अनुमति र स्वीकृति लिएर मात्र कार्यक्षेत्रमा जानुभयो भने छुट्नुपर्ने अवस्था आउँदैन। पीडितले सेवा सुविधा पाउनुहुनेछ र सहायता गर्न इच्छुक हुने हातहरू पनि सहयोगी हुन सक्नुहुनेछ। यति भन्दै हामीले आगामी दिनमा नतिजा उन्मुख काम गरेर अगाडि बढेर देखाउनु पर्ने हुन्छ। समुन्नत र समृद्ध सिन्धुपाल्चोकका अलावा समृद्ध नेपाल निर्माणको सन्दर्भमा हामीले आफ्नो तहबाट नै आफ्नो ड्युटी निर्वाह गरेर, आफ्नो कर्तव्य बोध गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो त्यो अपेक्षा पुरा गर्न सकिन्छ। यो सन्दर्भमा हामी आफू नागरिक, राजनीतिक दलका साथीहरू, मिडियाका साथीहरू, सङ्घ संस्थाका साथीहरू र सरकारी निकायका सम्पूर्ण साथीहरू मिलेर अगाडि बढ्यौँ भने सरकारी नीति, नियम, कार्यविधि र मापदण्डको पालना गरेर अगाडि बढ्यौँ भने आगामी दिनमा हामीले विपदलाई त रोक्न सक्दैनौँ, तर हुन सक्ने जोखिम, विपदबाट हुन सक्ने जोखिमलाई पक्कै पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा म विश्वस्त छु। यति भन्दै यो विषयमा यति राम्रो किसिमको कार्यक्रम आयोजना गर्नुभएकोमा हाम्रो यो लोकप्रिय दैनिकका सम्पूर्ण चाहिँ परिवारलाई धन्यवाद दिँदै मलाई यो अवसर दिनुभएकोमा पुनः धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
डडुवामा निर्मित दुर्गा भवानीको मन्दिरको सहयोगार्थ मानव सेवा संस्थाकी अध्यक्ष तथा यस छलफल कार्यक्रमकी विशेष अतिथि शान्ता थापा छेत्रीले मन्दिरका अध्यक्ष नरेन्द्र बहादुर तामाङलाई प्रमुख जिल्ला अधिकारी गोकर्णमणि दवाडीको रोहबरमा चेक हस्तान्तरण गर्दै। सुरुदेखि हाम्रो टिम बनेर गाडी चालक र तेल खर्चसहित सबै ठाउँमा पुग्नुभएकी, त्यहाँका पीडितको दुःख र गुनासा सुन्नुभएकी मानव सेवा संस्थाकी केन्द्रीय अध्यक्ष शान्ता थापा छेत्रीको मनमा अब के फुर्यो त मानव सेवाको नयाँ मिसन? कस्तो महसुस भयो पीडितलाई भेट्दा? यिनै कुरा उहाँकै शब्दमा।
मानव सेवा संस्था भूकम्प जानुभन्दा अगाडि पनि सिन्धुपाल्चोकमा सक्रिय भएर लागेको जस्तो लाग्छ मलाई। त्यो त अब जनताहरूले र यहाँका बासिन्दाहरूले चाहिँ अनुभव गरेका कुराहरू हुन् र उहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने हुन्। मैले आफूले र अब आउँदा दिनहरूमा पनि म आफूले सकेको आफ्नो दिल, आफ्नो दिन, दुःख जति गर्न सक्छु मैले आफ्नो तर्फबाट म सधैँभरि गर्छु भन्ने एउटा प्रतिबद्धता गर्न चाहन्छु। म यो गर्छु भनेर अहिलेसम्म मेरो लक्ष्य केही पनि छैन होइन। अब गर्दै जाँदाखेरि चाहिँ कतिसम्म पुग्छु, म कतिसम्म अगाडि बढ्न सक्छु र मलाई कतिसम्म समयले साथ दिन्छ, यहाँका जनताहरूले साथ दिनुहुन्छ होइन। अब मैले आफूले सकेको आफ्नो तर्फबाट जे जति सक्छु म सधैँभरि आफू बाँचुन्जेल सिन्धुपाल्चोक जिल्ला अथवा अन्य जिल्लाहरूमा चाहिँ आफूले गर्न सक्ने सहयोगहरू सधैँभरि गर्छु। अब मानव सेवा संस्था नाम नै मानव सेवा संस्था र मानवको सेवा गर्ने एउटा उद्देश्यले चाहिँ मैले यो चाहिँ संस्थालाई जन्माएको हो। त्यही अनुसार म चाहिँ आफूले सकेको आफ्नो तर्फबाट के गर्न सक्छु होइन। अब जनताहरूलाई चाहिँ मैले सानो सहयोग गरेर त्यो सहयोगबाट चाहिँ जनताहरूलाई एउटा दुःखमा चाहिँ एउटा प्रेरणा मिल्ने किसिमका कामहरू गर्न म चाहन्छु।
विपदमा परेको बेला जिल्लामा विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेका थिए। यसमा पनि जिल्ला विकास समितिले पुर्याएको योगदानको भने जति समीक्षा गरे पनि कमै हुन्छ। जिल्ला विकास समिति सिन्धुपाल्चोकले विभिन्न समयमा स्थानीय क्षेत्रमा गरेको प्रशंसनीय कामप्रति हामी सधैँ आभारी रहने नै छौँ। साथै यो डकुमेन्ट्री निर्माण गर्नको निमित्त जिल्ला विकास समितिले पुर्याएको सहयोगप्रति विशेष गरी स्थानीय विकास अधिकारी कृष्णबहादुर शाही, लेखा अधिकृत ओमबहादुर खड्का, जिल्ला विकास समिति आन्तरिक लेखा प्रमुख अनिरुद्ध नेपाल लगायत जिल्ला विकास समितिका सम्पूर्ण कर्मचारीहरू र नेपाल रेडक्रस सोसाइटी सिन्धुपाल्चोकका मन्त्री कमल चरण कक्षपतिप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथै यो वृत्तचित्र निर्माणार्थ आवश्यक आर्थिक सहयोग समेत उपलब्ध गराइदिनु भएकोमा जिल्ला विकास समिति सिन्धुपाल्चोकप्रति हामी आभार प्रकट गर्दछौँ।